तथागतप्पवेदितो धम्मविनयो भिक्खवे विवटो विरुचतिनो पतिच्छन्नो। नमो दस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आर्यमार्ग कार्यक्रममा यहाँलाई स्वागत छ। यस आर्यमार्ग कार्यक्रमको सञ्चालक म भिक्षु शारद तर्फबाट मैत्रीपूर्ण अभिवादन। दर्शकवृन्द, आज हाम्रो यस कार्यक्रमको शीर्षक रहेको छ माया, इङ्ग्लिसबाट भन्ने हो भने लभ। भगवान बुद्धले यस सम्बन्धी के भन्नुभएको छ त भन्दाखेरि, पेमतो जायति शोको पेमतो जायति भयं। जसले प्रेम गर्छ, माया गर्छ, उसलाई भय हुन्छ, शोक हुन्छ। यसरी भगवान बुद्धले भन्दा भगवान बुद्धकै पालामा रहेको कोसल महाराजले विश्वास गर्नु भएन। माया गर्दा कसरी शोक उत्पन्न हुन्छ? माया गर्दा त, माया गर्ने चिज पाउँदा त खुसी पो हुन्छ, आनन्द त हुन्छ, कसरी शोक हुन्छ? त्यो गलत हो। यसरी भन्दाखेरि उहाँको श्रीमती बन्दुला मल्लिकाले उहाँलाई सम्झाउँदा के भन्नुहुन्छ त भन्दा, महाराज, हाम्रो छोरी कतिको तपाईँलाई माया लाग्छ? त्यो बेलामा उहाँले भन्नुहुन्छ, मेरो छोरी मेरो प्राणभन्दा पनि प्यारो छ, धेरै मन पराउँछु। अनि यदि त्यतिका मन पराएको छोरीलाई केही भयो भने तपाईँलाई के हुन्छ? ओहो, त्यसो नभन्नु, मेरो छोरीलाई के भयो भने त म बाँचेर के काम? अनि भगवान बुद्धले भनेको सही हो कि होइन? माया गर्ने चिज या वस्तुलाई के भयो भने मन दुख्छ, शोक हुन्छ, डर उत्पन्न हुन्छ। यसरी भन्दाखेरि कोसल महाराजले पनि विश्वास गर्नुहुन्छ कि ओ, भगवान बुद्धले भनेको साँचो रहेछ। दर्शकवृन्द, धर्मानुकूल यसरी कुराकानी गर्दा हाम्रो गृहस्थ जिन्दगी बिताउने हाम्रो पृथकजन उपासक उपासिकाहरूलाई माया नभई नहुने एक अङ्ग हो। त्यस कारणले पनि आज हामी यो माया सम्बन्धी छलफल गर्न विचार गरेका हौँ र हामीले गएको कार्यक्रममा मैत्री सम्बन्धी छलफल गरेका थियौँ र मैत्री सम्बन्धी छलफल गर्दाखेरि माया सम्बन्धी पनि छलफल गर्नु जरुरी छ भन्ने विचार आएको कारणले गर्दाखेरि आज हामी यो मैत्री सम्बन्धी छलफल गर्न गइरहेका छौँ। आज हाम्रो यस कार्यक्रमको लागि हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ पाल्नु भएको छ, उहाँलाई स्वागत गरौँ। सर्वप्रथम हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ पाल्नु भएको छ जितापुर गन्धकुती विहार प्रमुख श्रद्धेय सुधिरो स्थविर, उहाँलाई यस कार्यक्रममा स्वागत छ। भन्दै यस कार्यक्रम तपाईँलाई स्वागत छ। त्यसै गरी हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ पाल्नु भएको छ कीर्तिपुरवासी, उहाँ श्रीलङ्काको क्यालनी विश्वविद्यालयमा ब्याचलर पास गरेर त्यसपछि उहाँ नेपाल फर्किनुभयो र नेपाल फर्किएपछि त्रिभुवन विश्वविद्यालयबाट समाजशास्त्र र बौद्ध अध्ययनमा एमए गर्नुभएको छ र उहाँ बौद्ध विद्वान वीरेन्द्र श्रेष्ठ सर, तपाईँलाई यस कार्यक्रममा स्वागत छ। दर्शकवृन्द, आज हामी माया सम्बन्धी छलफल गर्न गएका छौँ र यस सम्बन्धी छलफल गर्ने क्रममा सर्वप्रथम म यो प्रथम प्रश्न सुधीर भन्तेलाई यो प्रश्न राख्न चाहेँ र सुरुवातमै भन्ते, माया भनेको के हो त? सुरु यसबाट गरौँ।
माया भनेको भर्खर तपाईँले भन्नुभयो जस्तो सांसारिक सत्व प्राणीहरूलाई नभई नहुने माया हो।
हजुर
तर जब मनमा माया पलाउँछ, प्रेम स्नेह पलाउँछ, त्यो बेला चाहिँ दुःखको प्रारम्भ भयो भनेर बुझ्नुपर्छ।
हजुर हजुर
कसरी भन्दाखेरि माया भनेको टाँसिने, त्यो धेरै नै अब वस्तुप्रति अथवा सत्व प्राणीहरूप्रति अथवा आफन्तप्रति त्यो एट्याच हुने, टाँसिने भएकोले जति टाँसियो त्यति नै चित्त मन त्यति नै चाहिँ पीडा हुने, दुःख हुने, जलन हुने त्यो सुरुवात हुन्छ।
हजुर हजुर
त्यही भएर माया भनेको दुःखको प्रारम्भ सुरु भएको मानिन्छ। अनि यसमा चाहिँ दुःखको प्रारम्भ कसरी भयो भन्दाखेरि विभिन्न हाम्रो घटनाक्रमलाई लिन सकिन्छ।
हजुर
जस्तै बाटोमा चाहिँ कुनै दुईजना झगडा गरिरहेछ,
हजुर
त्यो बाटोमा झगडा गरिरहेको व्यक्तिहरू देखेर हामी दर्शक भएर चाहिँ त्यो उनीहरूको विभिन्न अपशब्द प्रयोग गरेको, यस्तो भनेको त्यस्तो भनेको भनेर त्यो शब्दलाई चाहिँ फेरि फेरि सम्झी सम्झी हाँसो उठ्ने हामी त्यही चाहिँ झगडा गरेको आफ्नै छोरा र आफ्नै बाउ भयो भने त्यहाँ हाँसो उठ्दैन, त्यहाँ त पीडा हुन्छ।
त्यस्तो उठ्दैन। हजुर
किन भन्दाखेरि अरू झगडा हुँदा हाँसो उठ्ने अनि आफन्त झगडा हुँदा त्यहाँ पीडा हुने।
हजुर हजुर
त्यो कसरी भन्दाखेरि त्यहाँ एट्याच भएको चित्त मन टाँसिएको, यो मेरो, बाउ, यो मेरो छोरा, यो मेरो आफन्त।
हजुर हजुर हजुर
जति चित्त चाहिँ टाँसिएछ, मेरो म मेरो भनी टाँसिन्छ, त्यति नै चाहिँ मनमा चिन्ता, पीर, भय, डर, मानसिक पीडा, दौमनस्य भन्छ, दौमनस्य त्यो उत्पन्न हुन्छ।
हजुर हजुर। के मानिसहरूले माया बुझेकै छ र?
बाहिरको अनुसार चाहिँ बुझेको जस्तो हुन्छ, तर भित्री हिसाबले बुझेको हुँदैन, यथार्थ बुझेको हुँदैन।
हजुर हजुर
कसरी भन्दाखेरि जस्तै चाहिँ एउटा फुललाई हेरौँ, त्यो फुल बाहिर हेर्दा राम्रो देखियो, राम्रो देखिएपछि ओहो यो फुललाई म धेरै माया गर्छु भनेर टिप्छ नि मान्छेहरूले है।
हजुर हजुर
टिपेर आफ्नो चाहिँ रुमको सजावटदेखि लिएर अथवा आफूलाई नै श्रृङ्गार गर्नेतिर त्यसलाई प्रयोग गर्छ नि। तर वास्तवमा चाहिँ त्यो फुललाई माया गरेको होइन, त्यसले आफूलाई माया गरेको, मेरो रुम राम्रो होस् त्यतातिर माया गरेको।
हजुर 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 हजुर
अनि त्यो रुमलाई पनि माया गरेको होइन, त्यो रुममा बस्ने म अथवा त्यो रुम मेरो भनेको लास्टमा आएर चाहिँ आफैलाई माया गरेको हुन्छ।
हजुर हजुर हजुर
अनि यस्तो संसारमा सबैभन्दा बढी चाहिँ माया कसले कसलाई गर्छ भने यहाँ बुद्धकालीन विभिन्न घटनाक्रमहरू छ।
हजुर
जस्तै चाहिँ प्रसेनजित कोसल महाराज र मल्लिकाको कुरा गरौँ।
हजुर
उहाँहरू त हाम्रो चाहिँ बुद्धकालीन नाम चलेका उपासक उपासिकाहरू।
हजुर
एक दिन त्यस्तै रात्रिको भोजन पश्चात मल्लिका देवी, हुन त मल्लिका देवी अहिलेको शब्दमा बडा महारानी भने जस्तो त्यो बेलाको शब्द प्रयोग गर्छ, अग्रमहिषी है, रानीहरूमध्ये महारानीहरूमध्ये अग्र, जसको कोखबाट जन्मिन्छ त्यो राजा हुने अधिकार पाउने अग्रमहिषी।
हजुर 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 श्रेष्ठ। हजुर
अनि प्रसेनजित कोसल जो बेलुकाको खाना पश्चात त्यस्तै माया प्रीतिको कुरा गर्दा गर्दै प्रसेनजित कोसल राजालाई चाहिँ मनमा आएछ, यो मल्लिका महारानी त त्यो भुइँ मान्छे, त्यो बुद्धकालीन हामीले चाहिँ ग्रन्थहरू अध्ययन गर्यो भने थाहा हुन्छ भुइँ मान्छे, तल्लो लेभलको मान्छे, त्यो राजघरानीको होइन।
तल्लो लेभलको। हजुर
त्यो तल्लो मान्छे भुइँ मान्छेलाई चाहिँ मैले चाहिँ अब देशको नै बडा महारानी बनाइदिएँ।
हजुर
सायद त्यो मल्लिका महारानीले सबभन्दा बढी चाहिँ मलाई नै माया गर्छ होला, त्यस्तो मनमा आयो।
हजुर हजुर
आफूसँग जे मनमा आयो त्यही हुनुपर्छ भन्ने त छैन, तर प्रसेनजित कोसल राजाको मनमा त्यस्तो आयो, किन भुइँ मान्छेलाई चाहिँ मैले महारानी बनाएँ, बडा महारानी बनाएँ, अग्रमहिषी बनाएँ।
छैन। हजुर
अनि त्यो मनमा राखेर चाहिँ सोधिहाल्नुभयो कि मल्लिके, तिमीले चाहिँ सबभन्दा संसारमा सबभन्दा बढी चाहिँ कसलाई माया गर्छौ भनेर सोद्धाखेरि मल्लिका देवीले त प्रसेनजित कोसल राजाको ठिक मनोभावको ठिक विपरीत जवाफ दिनुभएछ।
हजुर
म त सबभन्दा बढी मलाई नै माया गर्छु, मलाई नै माया गर्छु।
हजुर
अन्त मन अलिकति सिक्क पर्यो, त्यो त चण्डाल नै रहेछ, त्यस्तो भुइँ मान्छेलाई चाहिँ बडा महान बनाइदिए, त्यत्रो ठुलो बनाइदिए, तैपनि मलाई माया नगरेको आफूले आफूले माया गर्छ भन्छ। अलि मन चाहिँ असन्तोष भएन, असन्तोष भयो।
दुख्यो दुख्यो।
अनि मन असन्तोष भएपछि अनि केही क्षणपछि त प्रसेनजित कोसल भन्दा पनि मल्लिका महारानी बुद्ध धर्मसँगप्रति प्रसेनजित कोसल महाराजभन्दा पनि धेरै श्रद्धा आस्था भएको, त्यही भएर त्रिरत्नप्रति होला नि धेरै माया।
हजुर
अनि मल्लिका महारानीले भन्नुभयो त्रिरत्नप्रति पनि माया छ। त्यो अहिले चाहिँ जुन चाहिँ अब सांसारिक विषयभन्दा अलग होइन, अलग भएर हेर्ने हो भने, मोक्ष मुक्तिको विषयमा हेर्ने हो भने म चाहिँ त्रिरत्नलाई चाहिँ बढी माया गर्छु।
हजुर
तर सांसारिक विषयलाई हेर्ने हो भने छोरा छोरी होइन, मेरो घर दरबार, त्यति अब राजा अब आफ्नै श्रीमान नै भयो है, आफ्ना नातागोताहरू अन्य, त्यो सबैलाई चाहिँ एक ठाउँमा राखेर हेर्ने हो भने सबभन्दा पहिला चाहिँ म आफैलाई आफैलाई माया गर्छु।
हजुर श्रीमानलाई। हजुर हजुर
अनि प्रसेनजित कोसल राजा चाहिँ मनमा सन्तोष भएन। अनि भोलिपल्ट चाहिँ भगवान् बुद्धसँग नै सोध्नु पर्ला, सायद त्यो भ्रम भएको हो कि साँच्चै नै माया हो कि अथवा हुने नै त्यस्तो हो कि है, त्यस्तो विचार गरेर भोलिपल्ट भगवान् बुद्ध कहाँ गएर मल्लिका महारानीले चाहिँ यस्तो यस्तो भनेछ, मलाई माया गर्छ भने मैले सोचेको त त्यस्तो भएन, आफैले आफैलाई माया गर्छ भनेर त्यस्तो भन्न जाँदाखेरि भगवान् बुद्धले पनि संसारमा मल्लिका महारानीले मात्र होइन, संसारमा सबै सत्त्व प्राणीहरूले मायाको पहिलो प्राथमिकता भनेको आफूले आफैले नै हुन्छ, आफूले आफैले हुन्छ।
हजुर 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 आफूलाई माया गर्छु। हजुर। अरूलाई।
हामीले चाहिँ बाहिर जुन चाहिँ अब भन्छौँ नि, म यसलाई माया गर्छु त्यसलाई माया गर्छु, त्यो बाहिरी चाहिँ खोक्रो माया हुन्छ। यथार्थ माया, वास्तविक माया त्यो बाहिरको वस्तुमा हुँदैन। यथार्थ वास्तविक हुने भनेको मान्छे मात्र होइन, सबै सत्त्व प्राणीहरूले पहिलो मायाको पहिलो प्राथमिकता आफूले नै दिन्छ।
हजुर।
बुद्धको दृष्टिकोणमा पनि
त्यही सबैलाई सबभन्दा पहिला आफूलाई माया गर्ने कुरा।
आफूलाई नै माया गर्ने भयो।
हजुर।
अनि चाहिँ आफैलाई माया गर्ने होस् अथवा चाहिँ पर बाहिरको वस्तुलाई माया गर्ने होस्, त्यहाँ पनि चाहिँ दुःखको कारण नै चाहिँ भगवान् बुद्धले बताउनु भएको छ। जति माया बढ्यो त्यति नै दुःख बढेको, जति माया बढ्छ त्यति नै दुःख बढेको।
हजुर।
विभिन्न घटनाक्रमहरू छ। अब किसा बुद्धकालीन घटना हेर्ने हो भने किसा गौतम भयो, पटाचारा भयो, तिनीहरूको जीवनी अध्ययन गर्ने हो भने हामी साधारण मान्छेलाई भन्दा पनि हजारौँ गुणा बढी दुःख भएको, तर उहाँहरू त मार्गफलसम्म पनि पुग्नु भएछ
हजुर। हजुर। हजुर।
भगवान् बुद्धको जुन चाहिँ वचन सुनेर।
हजुर।
बुद्धको दृष्टिकोणमा पनि मायाले चाहिँ दुःख नै हुन्छ भन्ने चाहिँ भन्नुभएछ। अब जस्तै उदाहरणको लागि भन्ने हो भने चाहिँ पटाचाराको जीवनी अध्ययन गर्दाखेरि एकै दिनमा एकै रातमा भन्नु पऱ्यो है, एकै रात र भोलि बिहान भनेपछि अब 12 घन्टा 24 घन्टा नबित्ने 12 घन्टाको भित्रमा चाहिँ आफ्नो श्रीमान, आफ्नो दुईवटा छोराछोरी होइन अब मृत्यु भएको, राति सर्पले टोकेर श्रीमानको मृत्यु भयो।
हजुर। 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 हजुर।
अनि भोलिपल्ट बिहान एउटा बच्चा खोलाले बगायो, एउटा बच्चा बाघले झम्टेर लग्यो।
हजुर।
अनि त्यो तिनवटै एकै समयमा भएपछि यतिसम्म चाहिँ भयो कि ऊ त पागल नै भएछ, त्यो मानसिकले नै काम गर्न छोड्यो।
हजुर। हजुर।
किन त्यस्तो भयो भन्दाखेरि अघि भने जस्तै त्यही घटना चाहिँ अरूको भएको भए है हाम्रो मनमा अलिकति हुन्छ, के न के हुन्छ, ए त्यस्तो भयो र भन्छ, त्यस्तो बिचरा जस्तो त्यस्तो मात्र शब्द प्रयोग हुन्छ।
बिचरा बिचरा।
केही क्षण अलिकति करुणा उत्पन्न भए जस्तो हुन्छ, केही क्षणमा त्यो सेलाएर जान्छ, त्यो बेलाएर जान्छ, त्यो हुँदैन, फेरि हुँदैन।
हजुर। हजुर। हुँदैन।
अनि जब आफ्नो भयो नि, आफ्नो भएपछि धेरै प्रेम भयो, स्नेह भयो है।
हजुर।
त्यही भएर प्रेम स्नेहले चाहिँ भित्री जलन गर्छ।
हजुर।
त्यही कारणले चाहिँ अब पटाचाराको जीवनी हेर्दाखेरि आफ्नै प्रियजनहरू तिनजना एकै दिनमा चाहिँ मृत्यु हुँदाखेरि त्यसको चाहिँ पीडा दुःख वेदना सहन नसकेर चाहिँ पागलसम्म भयो।
हजुर।
जब बुद्धको सामुन्ने पर्यो, बुद्धको एउटा वचनले त होस आयो।
हजुर।
अनि जुन चाहिँ भगवान् बुद्धले जुन चाहिँ उपदेश दिनुभएछ, यस्तो चाहिँ अब मेरो छोरा बित्यो, छोरी बित्यो, श्रीमान बित्यो, आमा बित्यो, बाउ बित्यो भनेर त्यसरी रोएर आएको हो। त्यो आँसु मात्र चाहिँ जन्म जन्मान्तरको, यो जन्मको मात्र होइन है, जन्म जन्मान्तरको चाहिँ जम्मा गरिराख्ने हो भने त्यो त चारवटा महासमुद्रको पानीभन्दा पनि धेरै भइसक्यो।
हजुर। हजुर।
त्यस्तो श्रीमान मऱ्यो, आमा मऱ्यो, बाउ मऱ्यो, त्यस्तै छोरा मऱ्यो, छोरी मऱ्यो, तिनीहरू मरेको चाहिँ जुन चाहिँ शरीरको जुन कङ्काल मात्र थुपार्ने हो भने सुमेरु पर्वतभन्दा पनि ठुलो भइसक्यो। भनेपछि अब कति रुने, कति विलाप गर्ने, त्यो सबै मायाको कारणले नै विलाप भएको, रोएको, कराएको है।
हजुर। हजुर। हजुर।
कति रुने, कति विलाप गर्ने है। रोएर विलाप गरेर आफूलाई पनि लाभ हुँदैन, अनि चाहिँ बितेर गएकाहरूलाई पनि लाभ हुँदैन। र जुन व्यक्तिलाई हामीले स्नेह गरेछ है अथवा माया गरेछ, त्यो माया नै दुःखको पहिलो कारण हो।
हजुर। हजुर।
र सुरुदेखि चाहिँ जुन दुःख भयो त्यो मायाको कारणले नै दुःख भएको। त्यही भएर संसारिक माया मोह बन्धन छ, त्यो माया मोह बन्धनबाट हामी चाहिँ जब अलग हुन सक्छौँ है, त्यो अलग भएपछि न दुःख हुन्छ, न पीडा हुन्छ, न स्नेह उत्पन्न हुन्छ, न पीडा, मानसिक दौमनस्य, मानसिक पीडा हुन्छ। त्यो सबैबाट मुक्त भएपछि मात्र चित्त चाहिँ शान्त हुन्छ है, मन शान्त हुन्छ, मनमा भएको अनेक विकारहरू शान्त हुन्छ, अनि चाहिँ चित्त शुद्ध भएर हामी चाहिँ मुक्तिसम्म पनि पुग्न सक्छौँ। त्यसले त्यो सांसारिक बन्धन माया मोहबाट हामी अलग भयो भने सांसारिक बन्धनबाट मुक्त भएको परम शान्त निर्वाणसम्म पनि प्राप्त गर्न सक्छौँ।
हजुर।
त्यसले माया भनेको भगवान् बुद्धको दृष्टिकोणमा चाहिँ माया दुःखको सुरुवातदेखि अथवा दुःखको प्रारम्भ भयो है, अथवा चाहिँ दुःखको सुरु भयो, त्यहाँबाट सुरु भएर त्यो दुःख अनन्त, यो जन्म मात्र होइन, जन्म जन्मान्तरसम्म त्यसलाई चाहिँ संस्कारको रूपमा हामीले चाहिँ हाम्रो चित्त सन्तरीले चाहिँ त्यो बोकेर जाने हुन्छ। अनि चाहिँ यो जन्ममा चाहिँ जुनसुकै व्यक्ति अथवा वस्तु अथवा अन्य प्राणीहरूसँग यो क्षणमा चाहिँ हामीले जस्तो व्यवहार गर्छौँ त्यो व्यवहार चाहिँ अर्को जन्ममा भेटघाट हुने बित्तिकै त्यो सुट्टै निस्किन्छ।
हजुर
त्यो संस्कार भएर जन्म जन्मान्तरसम्म पनि त्यो चाहिँ तानेर लान्छ।
हजुर
त्यसरी भन्नुभएको छ।
हजुर। साधुवाद छ सुधिरो स्थविर भन्तेज्यूलाई, उहाँले माया सम्बन्धी प्रश्न पारिदिनु भएकोमा। अब म यस कार्यक्रमको दोस्रो प्रश्नतर्फ मोडिन चाहन्छु र दोस्रो प्रश्न म वीरेन्द्र सरलाई राख्न चाहेँ। भर्खरै हाम्रो भन्तेले यो माया सम्बन्धी प्रश्न पारिदिनु भयो। अब तपाईँलाई यो प्रश्न सुरु गर्नु अगाडि तपाईँसँग के सोध्न चाहन्छु त भन्दाखेरि, माया पाउन सजिलो छ कि गाह्रो छ?
माया पाउन अब दुईटा अर्थमा त्यसो हुन्छ, सजिलो पनि भन्न सकिन्छ हैन, गाह्रो पनि भन्न सकिन्छ। सजिलो जुन अर्थमा हामीले माया भन्छौँ, जस्तै अहिले हामीले माया भन्छौँ, प्रेम भन्छौँ, आदर भन्छौँ, लभ भन्छौँ हैन, त्यो समष्टिगत अर्थको रूपमा हेर्दा माया पाउन सजिलो छ हैन।
हजुर,
तर त्यसलाई गम्भीर अर्थमा त्यसको भित्र छिरेर जाँदाखेरि माया पाउन गाह्रो छ।
गाह्रो।
कसरी हुन्छ त्यो भने माया भनेको एउटा यस्तो चिज हो कि बाहिरी रूपले मात्र त्यो विश्लेषण हुँदैन। त्यो माया भने भित्री रूपदेखि सहृदय स्नेहपूर्ण, त्यसमा त्याग, तपस्या, बलिदान हैन, अनि चाहिँ करुणा, मुदिता सबै त्यहाँ मिश्रित छ त्यो मायामा, त्यो हुन्छ।
मिच्नुपर्छ। हजुर
त्यो सबै चिज भएको पाउन चाहिँ गाह्रो छ फेरि हैन।
हजुर
अब बाहिरी रूपमा देखिने मायामा चाहिँ सजिलो भयो, त्यो त प्रेम भयो, आहो राम्रो रूप देख्यो, आहा भन्यो, त्यसमा आसक्ति जनायो, त्यो माया जताएको जस्तो देखायो, त्यो सजिलो भयो।
हजुर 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 हजुर,
तर त्यसलाई चाहिँ वास्तविक रूपमा नै हामीले त्यो कायम राख्न चाहिँ फेरि गाह्रो नै छ।
गाह्रो नै छ।
हजुर,
भन्नुको अर्थ माया गाह्रै रहेछ।
माया गाह्रै छ, माया चाहिँ गाह्रो, किनभने त्यो अर्थपूर्ण, धेरै अर्थपूर्ण छ कि माया भनेको।
हजुर,
यो हामीले बाहिरी रूपमा यो भन्ने माया, देखाउने माया भन्दा त्यो भित्री फरक छ।
फरक छ। अब तपाईँ गृहस्थी उपासक भएको नाताले पनि सांसारिक बन्धनमा रहिआएको तपाईँ अब गृहस्थी जीवनमा यो मायाको परिभाषा के हो त?
अघि पनि मैले गृहस्थी जीवन होस् या चाहिँ हामी एउटा मानवको नाताले होस्, माया भनेको चिजमा ती सबै कुराहरू रहन्छ।
हजुर
जस्तै भगवान बुद्धले देखाउनु भएको छ कि माया भनेको एउटा एक आपसको सम्बन्ध, समझदार होइन, सहृदय स्नेहपूर्ण सम्बन्धलाई नै माया भन्न सकिन्छ।
हजुर
त्यो एक आपसको सम्बन्ध कस्तो हुनुपर्छ भनेको त्यहाँ चाहिँ अब त्यागको पनि कुरा आउँछ होइन, एक आपसको करुणा देखाउनु पर्ने हुन्छ, एक आपसमा अब कुनै कुनै बेला चाहिँ सहनशीलता पनि देखाउनु पर्ने हुन्छ होइन।
हजुर
यो अनुसारले माया भनेको यसरी हामी सहृदय दुईटा चिजलाई, कुनै चिजलाई हामी माया गर्नु भनेको, जस्तै कुनै व्यक्तिलाई माया गर्नु भनेको त्यो दुईजनाको बिचमा जोडिने हो के, मनले जोडिने हो होइन, त्यसलाई चाहिँ माया भनिन्छ।
हजुर
मनले जोडेपछि यावत कुराहरू, सम्पूर्ण कुराहरू त्यहाँ आउँछ।
हजुर
अब मनले नजोडिने, आँखाले मात्र जोड्ने हो भने त्यहाँ चाहिँ माया रहँदैन। कुनै कुनै अब सङ्गीत सुन्छौँ होइन, सङ्गीतमा पनि हामी माया, अब मलाई त्यो गीत मन पर्यो भन्छ नि, मन पर्यो भन्नु र त्यसमा डुबेर आफै त्यसमा बस्नुमा फरक त हुन्छ होइन।
हजुर
रूपमा पनि अब कुनै रूप देख्यो, कुनै चिज देख्यो भने त्यसमा मन पर्नु र त्यो चाहिँ त्यसमै आसक्ति हुनुमा फरक त आउँछ। माया भनेको त्यही हो, स्नेहपूर्ण सहृदय समता भावले एक आपसमा जोडिनु नै माया हो होइन।
हजुर
यो अब गृहस्थी जीवनमा होस् या त्यागी जीवनमा पनि, हरेक जीवनमा पनि त्यो माया चाहिँ अति नै आवश्यकता छ। त्यो र त्यसरी हामी सम्बन्ध कायम राख्न सकेन भने त्यो माया दिगो हुँदैन, त्यो चाहिँ क्षणिकको हुन्छ, त्यो क्षणिकले त्यो हामीलाई चाहिँ सुखद अनुभव चाहिँ दिँदैन।
दिँदैन। तपाईँले भन्नुभयो यो माया सम्बन्धी कुराकानी गर्दा भर्खर तपाईँलाई कुराकानी गर्दाखेरि चाहिँ नि अब श्रीमान श्रीमतीको मात्रै कुराकानी भयो, जब आमा छोराछोरीको भयो, त्यसै गरी अब यो त परिवारको सम्बन्ध भयो, अब प्राणीहरूलाई अब कुकुर भयो, बिरालो भयो, उनीहरूलाई पनि माया गर्छ। अब त्यो माया माया होइन र नि?
होइन, त्यो पनि माया हो। त्यो जस्तो अब हामी मानव मानवताको बिचमा र पशुको बिचमा देखाउने मायामा अलिकति भिन्नता चाहिँ हुन्छ।
हजुर।
त्यहाँ चाहिँ के हुन्छ, हामीले करुणा हुन्छ, ती प्राणीप्रति करुणा राखेको हुन्छ, उनीहरू पनि भोको नहोस्, उनीहरू पनि खाना पाओस् भनेर हामी खाना दिन्छौँ।
करुणा, राइट।
भने उनीहरूले अब घाइते छ भने उपचारको लागि पनि अहिले त्यो कोही कोही लगिरहेको हामी देख्छौँ होइन।
हजुर
त्यो भनेको एउटा करुणा भावले ओतप्रोत भएको भयो क्या।
हजुर
माया भन्नाले उसले त्यो एट्याच त्यो भएन त्यहाँनिर, एउटा करुणा देखा, त्यो एउटा प्राणी हो, उसले पनि बाँच्न पाउनुपर्छ भन्ने एउटा चाहिँ भावना जाग्यो र उसलाई चाहिँ हामीले करुणा देखायो।
हजुर हजुर।
उसले पनि त्यही अनुसारको हामीले उसलाई चाहिँ खाना खुवाउँछौँ, उसलाई चाहिँ हेरचाह गर्छौँ।
हजुर।
त्यो त्यसरी हामीले करुणा भावको, अब माया भने मैले भने मायामा करुणा हुन्छ, मुदिता हुन्छ, त्याग हुन्छ, करुणा आयो, त्यहाँनिर करुणा भयो।
त्यसमा करुणा। हजुर हजुर। त्यसै गरी अब वर्तमान समयमा मान्छेहरूले यो माया कसरी लिइरहेको छ त, के ठिक छ?
वर्तमान समयमा त अब यो एउटा के भन्ने एकदम देखावटीको रूपमा भएछ क्या।
हजुर।
त्यस कसरी भन्ने भने रूपलाई देख्यो, आकर्षित भयो, माया देखाइहाल्यो होइन, सिधै I love you भन्न थाल्छ अब केटाकेटीको रूपमा चाहिँ होइन।
हजुर हजुर
अब त्यो भनेको दिगो त्यो धेरै सोचेर पनि होइन क्या, रूप मन पर्यो, यस I want भन्यो क्या, मन परेपछि त मलाई चाहियो मलाई चाहियो भनेपछि व्यक्त गर्यो, माया भनेको त्यसरी देखायो।
हजुर हजुर
तर पछि पनि अब त्यही त्यसरी जोडिएको पनि लभ गरेर बिहा गरेकाहरू पनि हामीले कैयौँ देखेका छौँ, बिचमा छुटेको छ।
हजुर
किन त भने त भित्री त्यो धेरै त गरिएको गहिरेर गएको हुँदैन, बाहिर रूपमा आकर्षित भयो, आकर्षित हुने बेला त्यो व्यक्त गर्यो, व्यक्त गरेर एट्याच भयो, एट्याच हुँदा हुँदै पछि त धेरै कुराहरू नमिल्ने हुन्छ होइन।
हजुर हजुर
अब यो समाजमा अब त्यो धेरै देखिन्छ। त्यही भएर हामीलाई के भइरहेछ भने मायाको आसक्ति गलत तरिकाले प्रयोग भइरहेछ क्या।
हजुर।
किनभने मैले भनिहालेँ, अब मलाई राम्रो लाग्यो भने त्यो मलाई चाहिहाल्यो, त्यो गलत अब मिसयुज हुन थालिसक्यो। अब कसै कसैले त कसैलाई फसाउनलाई पनि माया देखाउन थालिसक्यो कि आजकल होइन। फसाउनलाई पनि अब माया गर्ने देखायो, नाटक गर्यो, प्रलोभन देखायो, अनि पछि त बिहा समेत त्यस्तो गर्न थालिसक्यो।
प्रलोभन देखायो। हजुर
कसैको अब धन दौलत धेरै छ भने उसलाई चाहिँ बस्यो, 4 दिनमै डिभोर्स भएको केसहरू समाजमा छ, 3 महिनामा डिभोर्स भएको केस अनि अंश माग्यो।
हजुर हजुर।
यस्तो कुराहरू गलत तरिकाले आजकल त्यो मायालाई चाहिँ प्रयोग गर्न थाल्यो। त्यसमा किन त भन्नाले अघि मैले भने जस्तै फेरि त्यो रिपिटेडली त्यो कुराहरू भन्नुपर्ने हुन्छ किन जसमा त्यहाँ हुनुपर्ने करुणा, सहृदय भाव होइन, अनि त्यसमा आत्मीयता, त्यो त्याग, ती कुराहरू त्यसमा नरहेपछि त्यो बाहिरी सर्फेसको मात्र हुन्छ कि त्यो मायामा लभ त्यो सर्फेसको भने कुनै बेला ढल्न सक्छ।
हजुर हजुर
यो चाहिँ यो के भन्छ हाम्रो नालीमा गाडेको पोल हुन्छ नि, त्यो जुन बेला पनि ढल्न सक्छ, किनभने त्यसमा मजबुत छैन।
हजुर। ढल्न सक्छ।
त्यो मायामा त्यो मजबुत नभएपछि त्यो कुनै न कुनै बेला छिटो नै ढल्ने हुन्छ।
हजुर
आजको समाजमा धेरै जसो त्यही भइरहेको छ कि एउटा बाहिरी रूपको लागि चाहिँ अलिकति प्रायोरिटी दियो, धन दौलतलाई प्रायोरिटी दियो र वास्तविक मायाको लागि भन्दा पनि अलिकति गहिरिएर त्यो नसोचेकोले, त्याग गर्न नचाहेकोले त्यो समस्याहरू समाजमा भइरहेको देखिन्छ।
हजुर। अब यही कुरामा मायाको अब मिसयुज कुराकानी गर्दाखेरि अब कसैलाई फसाउने कुरा भयो, त्यसै गरी त अब मिसयुज गर्दाखेरि चाहिँ नि अब सम्पत्ति माग्ने मात्र नहोला नि त।
हजुर, यो हाम्रो समाजमा अलिकति देखासिकीको धेरै त्यो मायाको मिसयुज, देखासिकी मायाको मिसयुज, जस्तै कसैले अब हुनेले त अब कसैलाई उपहार दिनदिनै उपहार देला, दिनदिनै रेस्टुरेन्टमा लगेर खुवाउला होइन, दिनदिनै घुमाउला हुँदा अथवा म हप्ताको एक हप्तै पछि घुमाउन लान्छ होला।
मायाको मिसयुजमा होला।
तर अरूले गरेको देखेर अब आफन्तले आफूलाई चाहिँ नगरेको देख्दाखेरि त्यहाँनिर कनि मिसअन्डरस्ट्यान्डिङ भएको होइन, उनीहरूले चाहिँ मलाई चाहिँ उनीहरू माया गरेर घुम्न जाने, हामी एकचोटि जाउँ भन्दा पनि कहीँ नजाने भने त्यो आक्षेप लगाउने, श्रीमान श्रीमती बिच, छोरा आमा बिच, आमा बुवा बिच, त्यस्तो कुराहरू पनि समाजमा धेरै देखिन्छ।
मिसअन्डरस्ट्यान्डिङ। हजुर हजुर हजुर
त्यसले गर्दा के हुन्छ भने समाजमा यो दुईजनाको बिचमा अथवा दुईटा ग्रुपमा भनौँ न, आमा छोरा होस्, बुवा छोरा होस्, श्रीमान श्रीमती होस्, प्रेम प्रेमी होस् होइन, त्यो एक आपसमा मनमुटावको सृजना हुन्छ।
या प्रेमी होस्।
उसले गरेन, अब त्यो राम्रो पक्ष पनि साथ, अब माया भनेको त्यसरी साटासाट पनि होइन, माया भनेको गहिरो छ हुन्छ होइन।
हजुर हजुर
सक्नेले त माया अब एउटा फुल मात्र दिँदा पनि ऊ खुसी भएर पनि त्यो माया जताउन सक्छ होइन।
खुसी सक्छ
कसैले अब केही नदिँदा पनि त माया त देखाइरहेको हुन्छ नि, भित्र माया देखाइरहेको हुन्छ, तर गिफ्टै दिनुपर्छ भन्ने पनि त छैन नि।
छैन नि,
अब तर के हुन्छ भने बाहिर रूपमा त्यस्तो अब देखिने चिज दिँदाखेरि त्यो माया जताएको जस्तो देखिने होइन।
देखिने। हजुर
अब भित्रै उसलाई चाहिँ एकदम आदरपूर्वक सम्मानपूर्वक राखिराख्दाखेरि पनि उसलाई चाहिँ माया गरेको गरेर माया जताएको नदेखिने के, त्यो कम्पेरिजनले गर्दाखेरि।
हजुर
अब जस्तै अब कसैले त अमिताभ बच्चनले त हरेक चिजमा गिफ्ट दिन्छ अरे होइन, अब उसले गर्यो भने सबैले गर्नु सकिँदैन नि होइन।
हजुर सकिँदैन।
अब त्यसरी हामीले चाहिँ लिनु भएन। एउटा परिवारमा हुँदाखेरि गिफ्ट नदिँदाखेरि पनि माया त्यहाँ जताएकै हुन्छ होइन।
हजुर
गिफ्ट दिँदाखेरि त त्यो एउटा खुसियाली जनाउने बाटो मात्र हो त्यो गिफ्ट दिने भनेको।
हजुर
जे होस् माया भनेको एउटा गहिरो अर्थमा हामीले बुझ्नुपर्छ। त्यो एउटा घुम्न जानेमा, फिल्म हेर्न जानेमा, अथवा चाहिँ त्यो रेस्टुरेन्ट खान जानेमा, नयाँ नयाँ लुगाहरूमा चाहिँ ठाउँमा त्यो जानु घुम्न जानु पाएन भन्नेमा त्यस्तो हुँदैन।
नयाँ नयाँ लुगा, नयाँ नयाँ ठाउँ
सकिन्छ भने अब माइन्ड फ्रेसको लागि जाँदा त्यो नराम्रो चिज होइन, तर त्यसैको आश गरेर त्यो पाएन भनेर मलाई माया गरेन भन्नु चाहिँ अलिकति ठिक लाग्दैन, सुहाउँदैन।
होइन, सुहाउँदैन सुहाउँदैन। हजुर, यही सम्बन्धमा अब तपाईँले कुरा निकाल्ने भयो। अब छ्यापछ्यापै आएको छ यो देखावटी माया। अब यो देखावटी मायाले कसरी असर पारेको छ त वर्तमानमा?
देखावटी मायालाई चाहिँ अब धेरै असर पारेको, अघि पनि मैले भनिहालेँ कि जुन चाहिँ एउटा मान्छेको त्यो के स्ट्याटस हाई भइरहेछ, स्तर बढ्दैछ, अब त्यसलाई मेन्टेन गर्नु चाहिँ गाह्रो भयो।
हजुर हजुर
मेन्टेन गर्नु गाह्रो भइसकेपछि देखावटी माया बोयफ्रेन्ड गर्लफ्रेन्डलाई पनि देखावटी गर्न थालिसक्यो।
हजुर
घुम्न मैले त कुनै कुनै घटनाहरू सुनेको छु, घुम्न जानलाई मात्र एकजना बोयफ्रेन्ड अथवा गर्लफ्रेन्ड है, रेस्टुरेन्टमा जानलाई मात्र एकजना बोयफ्रेन्ड एकजना गर्लफ्रेन्ड होइन।
हजुर हजुर हजुर
अब त्यसरी अब त्यो पनि देखावटी, त्यो आफ्नो आवश्यकता पुरा गर्नुको लागि त्यो मायाहरू गर्न देखाउन थालेको हामीले आभास भइरहेको छ समाजमा।
हजुर हजुर
त्यो लुक्समा एट्याच भएर अब ब्युटी आफ्नो राम्रो बनाउनुको लागि चाहिँ कसैलाई फसाएर अब त्यो मानौँ न के लभमा बन्धनमा पारेर त्यसबाट चाहिँ
हजुर पारेर लाभ सत्कार पाउनु।
लाभ सत्कार लिएर आफ्नो आवश्यकताहरू पुरा गर्ने, त्यसरी देखावटी रूपमा यो धेरै अहिले समाजमा पाइरहेका छौँ।
हजुर
यो चाहिँ जुन सही बाटो चाहिँ होइन जस्तो चाहिँ मलाई लाग्छ होइन।
हजुर
त्यसलाई चाहिँ हामीले वास्तव त्यो अर्थ मायाको अर्थलाई नै गलत तरिकाले त्यो लिइरहेको प्रयोग गरिरहेको चाहिँ भइरहेको देख्छौँ।
दिइरहेको छ। हिजो अस्ति नै मात्र एउटा फिल्म आएको थियो अरे, आएको थियो, मैले पनि देखेको थिएँ। पहिला मेकअप गरेर आएको रहेछ, मेकअप गरेर आउँदाखेरि त एकदम राम्रै देखेको रहेछ।
हजुर हजुर,
पछि चाहिँ नि त्यो राम्रै देखेर मन पराएर त्यसको पछि पछि लगेर हुँदै हुँदै गएर चाहिँ नि प्रेम भएछ। पछि चाहिँ नि बिहेसम्म गरेछ। बिहे गरेपछि अनि मेकअप सबै निकालेपछि मात्रै थाहा भयो कि कालोमा काली या चाहिँ नि नराम्री श्रीमती रहेछ भन्ने चाहिँ थाहा भएपछि चाहिँ पुरा चाहिँ नि परिवार नै ध्वस्त भएको एउटा फिल्म पनि देख्यो।
नराम्रो
त्यो भनेको चाहिँ नि देखावटी माया नै रहेछ।
देखावटी माया भने हजुर, त्यही त मैले बाहिरी रूपमा आकर्षित भएर आसक्ति भएर माया गर्नु जानु भनेको त्यो भनेको हाम्रो मायाकोलाई गलत देखावटीमा गयो।
हजुर, आकर्षित हुने गलत देखावटी।
कोही कोही धन दौलत उसँग धेरै पैसा छ, उसलाई बिहा गर्यो भने मैले धेरै धन सम्पत्ति पाउन सक्छौँ भन्ने त्यसरी पनि मान्छेहरू बिहा गर्न जान्छ।
हजुर
तर अब बिहे गरिसकेपछि धन दौलत पाउन पनि सक्छ, नपाउन सक्छ।
हजुर
नपाएपछि अब दाइजोको रूपमा धेरै यदि दाइजो पाउँछ भनेर चाहिँ बिहा गर्न जान्छ, नपाएपछि झन् झगडा, लास्टमा गएर हत्या समेत गरेको, सास ससुराहरू मिलेर हत्या गरेको, त्यस्तो समेत हाम्रो समाजमा घटना भएको, त्यो सबै देखावटीको रूपमा भयो होइन।
नपाउन सक्छ। हत्या भएको छ। हजुर हजुर
उसले त मेरो छोराले यतिको दाइजो पाएर बिहा गर्यो, मेरो छोराले पनि त्यस्तै केटी पाउनुपर्छ भन्ने चाहिँ देखावटी त्यसरी पनि समाजमा गइरहेको देखिन्छ, जुन गलत नै हो।
गलत धारणा रहेछ। साधुवाद छ हाम्रो वीरेन्द्र सरज्यूलाई, उहाँले यस सम्बन्धी अति सरल तरिकाले यहाँहरू सामु राखिदिनु भएकोमा। अब म फेरि एकपटक सुधिरो भन्तेतर्फ मुडिन चाहेँ। भन्ते, अब प्रेम सम्बन्धी माया सम्बन्धी कुराकानी गर्दाखेरि हाम्रो भगवान् बुद्धले एक प्रसिद्ध गाथा एउटा पनि छ, प्रेमतो जायति शोको प्रेमतो जायति भयम। यसको सरल अर्थ बताइदिनु होला।
प्रेमतो जायति शोको प्रेमतो जायति भयं प्रेमतो विमुक्तस्य नत्थि शोको कुतो भयं। यो भनेको प्रेमले शोक हुन्छ, प्रेमले भय हुन्छ।
हजुर
जसलाई प्रेम हुँदैन, माया हुँदैन, उसलाई भय हुँदैन, शोक पनि हुँदैन।
हजुर
यो गाथाबाट हामीले के सिक्नुपर्छ भन्दाखेरि, हुन त भर्खर चाहिँ हाम्रो वीरेन्द्र सरले जुन चाहिँ प्रेमको अथवा मायाको व्याख्या गर्नुभयो नि, सायद उहाँ गेस्ट भएर सायद केटा र केटीकोतिर चाहिँ जानुभयो होला।
हजुर हजुर
मैले चाहिँ यहाँ चाहिँ प्रेम भन्ने बित्तिकै कुनै चाहिँ अब केटाले केटीलाई अथवा केटीले केटालाई त्यो मात्र पनि होइन।
हजुर
एउटा उदाहरणको लागि दिउँ, हामी पहिला पहिला चाहिँ टुक्की बत्ती बाल्छौँ नि, टुक्की बत्ती पिलपिल बलिरहेको टुक्की बत्तीमा चाहिँ त्यहाँ चाहिँ साना साना किराहरू चाहिँ त्यो बत्तीमा चाहिँ पस्छ, भित्र पस्छ है।
हजुर हजुर
त्यो जुन चाहिँ किरा चाहिँ बत्तीभित्र पस्यो नि, है, त्यो टुक्की बत्तीभित्र पस्यो, त्यो म आत्महत्या गर्छु, म मर्छु भनेर त्यहाँ पसेको अवश्य पनि होइन, त्यो फसेको।
होइन। हजुर
त्यो कसरी फस्यो भन्दाखेरि त्यहाँलाई प्रेमले फस्यो, मायाले फस्यो।
हजुर
केप्रति उसले माया गर्यो भन्दाखेरि त्यो पिलपिल बलिरहेको बत्तीलाई उसले माया गर्यो, त्यो किराले माया गर्यो। उसले थाहा छैन यसले पोल्छ जल्छ जीवन सकिन्छ भन्ने थाहा छैन है।
हजुर हजुर
सायद अघि सरले भन्नुभएको पनि त्यही हो।
हजुर
उहाँ चाहिँ अब केटा र केटीको बिचमा यस्तै बत्ती जस्तो चाहिँ मायामा भित्र बस्यो, सक्यो, सबै सक्यो।
हजुर
यहाँ यसरी पनि लिन सकिन्छ। जुन चाहिँ किरालाई चाहिँ त्यो पिलपिल बलिरहेको बत्ती देखेपछि उसलाई लाग्यो ए यो राम्रो चिज होला नि, त्यो राम्रोमा चाहिँ यसो टाँसिन पाए चाहिँ अझ मजा आउँछ होला भनेर सायद त्यस्तो मनोभावले त उडेर गएर ट्याप्प त्यो बत्तीलाई समाउनु गएको होला, त्यहीँ जलेर भस्म भयो।
हजुर हजुर
भनेपछि यहाँ चाहिँ जलेर भस्म हुन अगाडि त उसलाई चाहिँ त्यहाँ जलन त भएको हो नि, त्यसले पोलेको त हो नि है, नपोलेको पनि भस्म भएको त होइन।
हजुर हजुर
त्यहाँ पोल्न भस्म हुन अगाडि त पोलेको, उसलाई चाहिँ केही क्षण, धेरै लामो समय नभए पनि त्यहाँ त क्षण होला नि, क्षण भनेको त अब एक सेकेन्डमा करोडौँ क्षण हुन्छ होइन।
हजुर हजुर
त्यस्तो केही क्षण त उसलाई चाहिँ भयो नि, शोक भयो, भय भयो, पीडा भयो, है, दुःख दौमनस्य उत्पन्न भयो। किन भयो भन्दाखेरि त्यो बत्तीलाई चाहिँ माया गर्नु पुगेछ र प्रेम गर्नु पुगेछ।
हजुर हजुर
त्यसरी पनि हामीले लिन सकिन्छ। त्यस्तै चाहिँ एउटा चाहिँ लाहा, हामी जङ्गलमा जाँदाखेरि ठुल्ठुलो बोटमा चाहिँ लाहा निस्केको हुन्छ नि, त्यो ढिक्क ढिक्क निस्किरहेको हुन्छ है।
हजुर हजुर
त्यो अलिक टाढाबाट हेर्दाखेरि त्यो यस्तो फल जस्तो देखिन्छ कि हेर्दाखेरि मिठो है, फल जस्तो हेर्दाखेरि खुब आकर्षण है, आँखालाई त एकदम चमक्क राम्रो बनाउने आकर्षण चाहिँ आकर्षण हुने गरी चाहिँ त्यो फल जस्तो देख्ने गरी लाहा निस्किन्छ नि, निस्किरहेको हुन्छ।
हजुर
अनि कुनै एउटा जङ्गली जनावर बाँदरै भनौँ है, उसले टाढैबाट देख्छ, आहा कति मिठो फल होला, त्यो फललाई चाहिँ फल सम्झेर चाहिँ खानको लागि है। अब त्यहाँ चाहिँ माया भन्ने बित्तिकै हेरेर मात्र हुने माया होइन, सुनेर पनि माया हुन्छ, सुँघेर पनि माया हुन्छ, है, स्वाद लिएर पनि माया हुन्छ, स्पर्श गरेर पनि माया हुन्छ है।
हजुर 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 हजुर
माया भनेको विभिन्न तरिकाले हुन्छ नि।
हजुर
अघि भने चाहिँ केटा र केटीमा हुने प्रेमलाई मात्र माया प्रेम होइन नि, होइन।
माया हजुर
जुन यहाँ कप राखेको छ त्यो कपबाट पनि मेरो भन्ने हुन्छ, त्यो टुट्यो फुट्यो कि त्यहाँ पनि पीडा हुन्छ, त्यहाँ भनेपछि त्यो कपलाई पनि माया गरेछ है।
हजुर हजुर हजुर
त्यस्तै हरेक वस्तुमा चाहिँ हामीले चाहिँ चित्त जहाँ जहाँ चित्त चाहिँ टाँसिन्छ होइन, लिपिएर बस्छ, त्यहाँ त्यहाँ हाम्रो चाहिँ माया छ भनेर हामीले बुझ्नुपर्छ।
हजुर
अब टाढाबाट देखेको त्यो बाँदरले त रुखमा चाहिँ जुन लाहा निस्केछ त्यो लाहालाई मिठो फल सम्झेर त्यो टिप्न गयो है।
हजुर
एउटा हातलाई यसो टिप्ने बित्तिकै हात त त्यसैमा फस्यो।
हजुर।
हामीले जुन चाहिँ अब यसरी बिस्तारै छुने त होइन, फल भनेर थाहा पाएपछि त उसलाई त टिपेर लिनु पर्यो, निकाल्नु पर्यो। त्यो टिपेर निकाल्ने त अलिक कसिएर अलिक चाहिँ बल प्रयोग गरेर त हात त्यहाँ पठाउनु पर्यो नि, त्यो लाहामा समात्नु पर्यो।
समात्नु पर्यो।
समात्ने बित्तिकै त्यहीँ फस्यो।
हजुर।
अब निकाल्न खोज्यो, निकाल्न सकेन। एउटा हात निकाल्नलाई अब हामी अर्को कुनै पनि चिजबिज वस्तुहरू निकाल्दाखेरि निकाल्यो तर सकेन भने अर्को हातले पनि बल दिन्छ नि, त्यस्तै चाहिँ उसले दोस्रो हातले पनि बल दियो, द्वितीय हात पस्यो।
हजुर। हजुर।
अनि तेस्रो खुट्टाले चाहिँ बल गरेर निकाल्न खोज्यो, द्वितीय हात निकाल्न खोज्यो, त्यो खुट्टा पनि फस्यो।
बल दिनु।
अर्को एउटा खुट्टा छ, त्यो खुट्टाले पनि बल प्रयोग गर्यो। भनेपछि उसको हात खुट्टा त्यति टाउको जिउभरि त्यो लाहामा टाँसेर त्यही मृत्यु भयो।
हजुर।
भनेपछि त्यहाँ चाहिँ प्रेमती जायती शोक हो भनेपछि अब त्यहाँ चाहिँ लाहामा आफ्नो जिउ सबै चाहिँ हात खुट्टादेखि लिएर सबै जिउ टाँसेपछि त्यसलाई त शोक नहुने त कुरै हुने, भय नहुने त कुरै होइन।
हजुर। हजुर।
त्यहाँ चाहिँ जुन चाहिँ त्यो बाँदरलाई चाहिँ शोक भयो, भय भयो, के को कारणले भन्दाखेरि त्यहाँ चाहिँ लाहा त्यो जुन चाहिँ किरा चाहिँ बत्तीमा फस्यो अथवा भस्म भयो है।
हजुर।
किन भन्दाखेरि उसले त्यो बत्तीलाई माया गर्नु पुगेछ, त्यो बत्तीभित्र छिर्यो, त्यहीँ भस्म भयो।
हजुर।
त्यही त प्रेमती जायते शोको प्रेमती जायते भयो भने जसले चाहिँ सांसारिक विषयमा चाहिँ प्रेम गर्छ अथवा सांसारिक विषयमा चाहिँ उसले चाहिँ आफ्नो आफ्नो बनाउन चाहिँ प्रयास गर्छ र त्यो प्रयास गर्दा गर्दा चाहिँ त्यसलाई लिन खोज्छ होइन, तब चाहिँ त्यो त्यसैमा चाहिँ फसेर भनेको मायाको कारणले प्रेमको कारणले त्यसैमा फसेर त्यहीँ चाहिँ अब अन्त हुने, त्यहीँ भस्म हुने, त्यहीँ शोक हुने, त्यहीँ भय हुने। भगवान् बुद्धको उपदेश सुनेर सोतापट्टि मार्गफलसम्म पुग्ने भएकी विशाखा महाउपासक।
हजुर। हजुर।
आफ्नो अत्यन्त प्रिय, मैले भनेको कुरा मान्ने, मैले जे भने पनि कुरा सुन्ने मेरो अत्यन्त प्रिय नातिनी चाहिँ बित्यो, मर्यो भनेर त्यहाँ चाहिँ विलाप गर्यो, घरभरि आँसु राखेर है। एकछिन होइन, एक दिन होइन, कति दिनसम्म त आँखाबाट पिलपिल आँसु झार्दै रुँदै कराउँदै चाहिँ गर्दाखेरि त्यो बेला चाहिँ भगवान् बुद्धले प्रेमती जायते शोक हो, प्रेमको कारणले शोक भएको, त्यो नातिनीलाई प्रेम गरेको कारणले चाहिँ है तिमीलाई यस्तो चाहिँ भय भयो, भय उत्पन्न भएको, शोक उत्पन्न भएको, दुःख भएको, पीडा भएको। यदि प्रेम नगरेको भए हुँदैन है।
हुँदैन थियो।
यहाँ प्रेम नगर्ने भनेको अर्थ चाहिँ अब के पनि होइन भन्न लागेको होइन। यहाँ प्रेममा पनि हुन्छ मैत्री करुणा हुन्छ है।
हजुर।
यस्तो प्रेम गरेको भए त्यो भय हुँदैन। अब यहाँ चाहिँ अब माया गर्नु हुँदैन, प्रेम गर्नु हुँदैन भएपछि त्यो केही पनि चाहिँदैन त्यस्तो भन्न लागेको होइन। फेरि हामीलाई त्यो उल्टो अर्थ बुझ्छ नि, त्यस्तो पनि होइन।
हजुर। हजुर।
त्यही भएर यो आफ्नो नासिँदा है कुनै पनि वस्तु अब कुनै मृत्यु हुने मात्र होइन, छोराछोरी आमा बाउ मृत्यु हुने मात्र होइन, आफ्नो चाहिँ भौभोग सम्पत्ति हुन्छ है।
हजुर।
कानमा चाहिँ कानभरि चाहिँ त्यो ज्वेलर्स होइन गहना लगाएर होइन त्यहाँ बाहिर जाँदाखेरि पार्टीमा जाँदाखेरि कसैले लुटेर लग्यो भने,
गहना। चोट लाग्यो भने डर हुन्छ।
लुटेरै लग्यो भने पीडा हुँदैन, भय हुँदैन, दुःख हुँदैन।
हजुर। पीडा हुनुहुन्छ। हजुर।
भय त यसरी उत्पन्न हुन्छ कि ल आफूसँग छैन अरे, त्यस्तो ल्याएर जाने छैन अरे, सबै साथीहरूले चाहिँ 10 तोलाको हारमा ल्याएर जान्छ, आफूसँग छैन, त्यहाँ जानु पर्यो।
हजुर। हजुर। छैन।
के गर्नु पर्यो? साथीसँग भए पनि सापट्टि लिएर जानु पर्यो, परेन?
पर्यो।
किन भन्दा यो त गृहस्थीको कुरा हो नि, गृहस्थी जीवनमा त प्रतिस्पर्धा हो नि होइन।
हजुर। हजुर।
सबैले चाहिँ 10 तोलाको हारमा ल्याएर जाने, अब चाहिँ आधी तोलाको सिक्री ल्याएर जाने त सुहाउँदैन त्यहाँ।
सुहाउँदैन।
साथीसँग मागेर भए पनि ल्याएर जानुपर्छ है गृहस्थी जीवनमा है।
हजुर।
त्यसरी जाँदाखेरि ल गयो, जाँदाखेरि उसले चाहिँ सुखसँग चाहिँ त्यहाँ पार्टी खान सक्दैन है, डर हुन्छ।
सक्दैन, डर हुन्छ।
फेरि चाहिँ फर्केर आएर घरमा पुग्यो, राति भयो, त्यो सुखसँग निदाउन सक्दैन त्यो। किन भन्दाखेरि त्यो साथीको फिर्ता नदिएसम्म उसको मनमा भय हुन्छ, भय त्यसो हुन्छ।
हजुर। हजुर।
त्यति मात्र। हामी चाहिँ जुन चाहिँ अब बाटोमा हिँडिरहँदाखेरि यहाँ 1000को नोट भेट्यो होइन, 1000को नोट भेट्यो, त्यो कसको भन्दाखेरि आफूभन्दा चाहिँ अगाडि गइरहेको जुन व्यक्तिको, त्यसले मोबाइल निकाल्दाखेरि 1000को नोट पुगेको छ होइन।
हजुर। हजुर।
अब त्यो 1000को नोट त त्यही हो नि है। त्यहाँ दुईवटा चाहिँ विचार आउँछ, एउटा चाहिँ उसले खसालेर गएको हो भने त्यो टिपेर लिने, यो त त्यहाँ विचार आउँछ।
हजुर।
अर्को ए बिचराको चाहिँ कति दुःख गरेर कमाएको होला, उसलाई त्यो दिनुपर्छ, उसलाई थाहा छैन, त्यो टिपेर उसलाई दिनुपर्छ भने त्यो दुईवटा विचार आउँछ। त्यो विचार दुईवटा विचारमा चाहिँ एउटामा भय उत्पन्न हुन्छ, एउटामा प्रसन्न उत्पन्न हुन्छ, मन खुसी हुन्छ।
हजुर।
त्यो विचार आउने बित्तिकै त्यो काम त गरेकै छैन, त्यो टाढा बसेर देखेको मात्र, हजारको नोट भर्खर देखेको, त्यो टिपेकै छैन।
हजुर। समातेको पनि छैन, टिपेको पनि छैन।
जब चाहिँ त्यो व्यक्तिलाई बिचराको दुःख गरेर कमाएको पैसा हो, त्यसलाई चाहिँ टिपेर उसलाई थाहा छैन, टिपेर दिनु पर्यो भनेर त्यस्तो मनमा राखेर त्यो हजारको नोट टिप्न गयो भने उसलाई कहीँ पनि भय उत्पन्न, मन प्रसन्न हुन्छ।
हजुर।
अनि अर्को चाहिँ त्यो हजारको नोट उसले देखेन, म लिन्छु भनेर त्यति मनमा सोचेर चाहिँ त्यो हजारको नोट टिप्न अगाडि नै उसले भय, यस्तो भय उत्पन्न हुन्छ कि उसले चाहिँ दायाँ बायाँ हेर्छ।
देख्ला कि।
किन दायाँ बायाँ हेरेर भन्दाखेरि भयले त हेरेर उसले देख्यो कि उसले देख्यो कि उसले भन्छ कि उसले भन्छ कि, त्यो भय भने त्यसरी।
हजुर।
त्यसमा चाहिँ अब टिपेर मेरो गोजीमा हाल्ने भनेको त्यहाँ देखेको जुन हजारको नोटप्रति आफ्नो मन त्यहाँ टाँसिएछ।
हजुर।
त्यो प्रेम भने त्यही हो, होइन, माया भने त्यही हो।
हजुर।
हामी अघि भने जस्तो केटाकेटीको माया मात्र माया होइन। त्यहाँनिर चाहिँ आफ्नो गोजीमा हाल्ने भनेर विचार आउने बित्तिकै त्यो विचार त मनमा आउने, हातमा आउने, हातले त्यो टिप्ने हो, हातले टिप्ने त मनले चाहिँ आदेश दिएको अनुसार यो हातले उसलाई दिने कि आफ्नो गोजीमा हाल्ने, हातले चाहिँ त्यसरी काम मात्र गर्ने, त्यो त कर्मी मात्र हो, त्यसले निर्देशन दिने त मन हो नि।
हजुर। हजुर। हजुर।
जब मनले चाहिँ त्यो टिपेर गोजीमा हाल भनेर हातलाई चाहिँ मनले निर्देशन दिन्छ नि, त्यो बेला चाहिँ त्यो मनमा यति भय उत्पन्न हुन्छ, यति भय उत्पन्न हुन्छ, उसले त्यो टिप्न अगाडि नै दायाँ बायाँ हेरिसकेको हुन्छ।
हजुर।
यदि चाहिँ त्यो उसलाई दिने नियतले त्यो टिपेको भए कहीँ पनि भय उत्पन्न हुँदैन, मनमा प्रसन्न हुन्छ। टिपेर उसलाई दिँदाखेरि दायाँ बायाँ हेर्नु पनि पर्दैन। त्यसरी चाहिँ भय भनेको चाहिँ जुनसुकै सजीव निर्जीव वस्तु जुनसुकै होस्, त्यसमा चाहिँ हाम्रो चाहिँ मन एट्याच भयो कि टाँसियो कि त्यहाँ भय उत्पन्न भइहाल्छ।
हजुर।
कुनै एउटा चाहिँ नौलो वस्तु हामीले किनेर ल्याए, त्यो टुट्ला कि फुट्ला कि, त्यो अरूले चोर्ला कि, चोर्ने त भोलि मात्र होला, टुट्ने त भोलि मात्र होला, भोलि भनेको पछि मात्र हो, र भय त अहिलेदेखि सुरु भयो नि।
हजुर। हजुर। मनपर्ने चिज के ल्याउँदाखेरि फुट्यो कि त आफ्नो छाती नै फुटे जस्तो हुन्छ।
हुन्छ
हजुर। छाती नै किरे जस्तो हुन्छ।
हुन्छ।
हजुर। त्यस्तै गरी अब तपाईँले माया र प्रेमको बारेमा धेरै व्याख्या गर्नुभयो। अब यो माया र प्रेम पनि एउटै वचन हो कि या बेलाको बेला अर्थ कि दुईटाबाट छ?
यसलाई दुईटा दृष्टिकोणले हेर्न सकिन्छ। वास्तविक यथार्थमा हेर्ने हो भने माया प्रेम एउटै हो, तर अहिले चाहिँ हाम्रो चाहिँ सामाजिक व्यवहारिक रूपले चाहिँ त्यसलाई व्याख्या हेर्ने हो भने त्यो दुई थरी।
हजुर। हजुर।
सांसारिक विषयवस्तुमा हामी चाहिँ लिपेर टाँसिएर बस्नेलाई त्यसलाई चाहिँ माया मोह भनेर हामी व्याख्या गर्छौँ।
हजुर।
अनि जुन चाहिँ दुई केटाकेटी बिच होइन, त्यो जुन हुने चाहिँ प्रेम छ, माया छ, त्यसलाई चाहिँ प्रेम भनेर त्यसरी चाहिँ अहिले चाहिँ व्याख्या गर्ने। तर यथार्थमा वास्तवमा चाहिँ दुइटै एउटै हो।
हजुर। दुइटै एउटै हो।
दुइटैमा चाहिँ जलन नै हुने हो, दुइटैमा पीडा नै हुने हो। लास्टमा आएर त्यो जतिसुकै सफल माया सफल प्रेम भए पनि त्यो माया र प्रेमले चाहिँ हुने चाहिँ पीडा नै हो लास्टमा आएर, त्यो सुरुमा चाहिँ नहोला होइन।
हजुर।
जस्तै चाहिँ कुनै सी पास भयो अरे एउटा कुरा है, सी पास भयो, सी पास हुने बित्तिकै के माग्छ? कि आइफोन माग्छ पहिले, कि बुलेट बाइक माग्छ होइन?
हजुर। हजुर। त्यो त
ल भन्ने बित्तिकै आमा बाउलाई किनिदियो अरे, आइफोनै किनिदियो अथवा बुलेट बाइकै किनिदियो है। त्यो जुन चाहिँ अब आमालाई किनिदियो बाउलाई किनिदियो, जुन भर्खर सी पास गरेको भनेपछि अब 16-18 वर्षकै होला होइन, उसलाई चाहिँ खुसी हुन्छ कि हुँदैन, उसलाई सुख हुन्छ कि हुँदैन भन्दाखेरि सुख हुन्छ, खुसी हुन्छ, प्रसन्न हुन्छ।
हजुर।
तर त्यो कति दिन टिक्छ भन्दाखेरि 2 दिन मात्र टिक्छ, त्यो 2 दिन मात्र है, त्योभन्दा बढी टिक्दैन।
हजुर। हजुर।
पायो अरे, आइफोन पायो अरे, साथीभाइको अगाडि एकचोटि शानले देखायो, सक्यो त्यो। त्यहाँ त्यो पछि चाहिँ सुख होइन, दुःख नै आउने।
हजुर।
त्यो या माया प्रेम भर्खर भने जस्तो सांसारिक विषयमा होस् अथवा चाहिँ केटाकेटीको बिचमा होस्, त्यसको खासै अन्तर चाहिँ छैन, दुइटै चाहिँ एउटै हो।
छैन।
हामीले व्याख्या गर्ने मात्र अलग अलग भएको हो।
अलग अलग। के अब मायामा केही छैन, दुःख मात्रै छ र खुसी छँदै छैन र?
क्षणिक छ, क्षणिक छ, ठिक छ,
क्षणिक हो। क्षणिक खुसी चाहिँ छ, तर चाहिँ नि दिगो छैन।
दिएको छैन।
हजुर।
अब मायाको बारेमा कुराकानी गर्दाखेरि भन्थे, अब मनमा आएको के कुरा त भन्दाखेरि माया गर्ने व्यक्तिलाई घृणा गर्न सक्छ र?
एउटा श्लोक छ,
हजुर।
स्वार्थी दुनियाँ स्वार्थकै खोजीमा रहेछ, निस्वार्थ आत्मा खोज्नु विकल्प रहेछ, अरूको लागि मरिनु पर्ने आफ्नै लागि मारिँदो रहेछ, अरूको खुसी हेरिनु पर्ने आफ्नै खुसी देखाइँदो रहेछ।
हजुर। हजुर।
एउटा चाहिँ
हजुर हजुर।
एउटा धेरै वर्ष पहिला चाहिँ म आफैले लेखेको हो।
कविता। हजुर, आफ्नै।
तपाईँ सायद तपाईँहरूले चाहिँ देख्नुभएछ कि अन्त चाहिँ होला, यसमा यस्तै यस्तै भाव आउने चाहिँ अरू पनि होला।
हजुर।
यहाँ चाहिँ घृणा गर्न सकिन्छ कि सकिँदैन भनेको खास माया गर्नेहरूलाई होइन, अरू होस् अथवा आफूले गरिरहेको होस्, माया गर्नेहरूलाई चाहिँ घृणा गर्ने आवश्यक छैन। सबैको आफ्नो चाहिँ स्वतन्त्रता छ, स्वतन्त्र अनुसार चाहिँ माया प्रेम गर्न सकिन्छ। तर अहिले चाहिँ जुन चाहिँ परिस्थितिलाई हेर्ने हो भने चाहिँ त्यहाँ धेरै चाहिँ विकृतिहरू धेरै भयो, माया प्रेमको विकृति।
हजुर। हजुर।
त्यो स्वार्थपूर्ति गर्नुको लागि माया गर्ने होइन, आफ्नो स्वार्थपूर्ति गर्नुको लागि माया गर्ने, सम्पत्तिको लागि माया गर्ने है, र रूपको लागि माया गर्ने, त्यस्तो चाहिँ धेरै विकृति भएको कारणले चाहिँ केसम्म पनि अहिले चाहिँ भइरहेछ भने चाहिँ त्यो घृणा, यतिसम्म पनि घृणा हुन्छ। आफ्नो स्वार्थपूर्ति भयो भने, आफ्नो स्वार्थपूर्ति भयो भने त्यहाँ चाहिँ माया हो भने अब घृणा सुरु हुन्छ होइन।
हजुर।
अब कुनै केटाले होस् अथवा केटीले होस्, जुन केटाले केटीलाई अथवा केटीले केटालाई जुन चाहिँ माया प्रेम गर्छ नि होइन, यहाँ माया प्रेम चाहिँ आफ्नो चाहिँ स्वार्थ हुन्छ त्यहाँ।
हजुर।
स्वार्थपूर्ति भयो भने केटाले भए पनि केटीले भए पनि त्यसलाई छोडेर फेरि अर्को समाउँछ। अघि पनि उहाँ दाइले पनि भन्नुभएछ, सम्पत्तिको लागि पनि यसरी माया गर्छ होइन, गर्छ।
हजुर।
धेरै सम्पत्ति भएको छोरी चाहिँ अथवा धेरै सम्पत्ति भएको छोरा उससँग चाहिँ बिहा गर्न पायो भने अथवा उसँग माया गर्न पायो भने मेरो जीवन बन्छ होइन, त्यसरी गर्छ।
हजुर। हजुर।
एक महिना डेढ महिनापछि डिभोर्स लिन्छ, सक्यो होइन, त्यो सम्पत्तिको चलखेल मात्र हुन्छ होइन।
हजुर। हजुर। हजुर।
त्यसरी पनि माया गर्नेहरू छ, त्यति मात्र होइन है। त्यो मायामा यस्तो पनि हुन्छ कि यहाँ काटमारसम्म पनि हुन्छ।
हजुर।
अब घृणा गर्छ कि गर्दैन भन्ने प्रश्न छ, काटमारसम्म घृणा त के काटमारसम्म पनि हुन्छ।
हजुर।
कस्तो भन्दाखेरि अब आफूलाई माया गरेको कुनै चाहिँ केटा होस् केटी होस् होइन,
हजुर।
अनि अर्कोले फेरि उसलाई दृष्टि नराम्रो दृष्टिले चाहिँ हेर्नु पुग्छ।
हजुर।
अब त्यस्तो हुन्छ नि, खालीको पटे छेचो साँझो बुचो साँझो, एउटा नेवारीमा उखान छ नि होइन।
हजुर।
त्यो बिहा नगरेको केटा होस् केटी होस् त्यसलाई चाहिँ हजारौँजनाले हेर्नु पाउँछ, अधिकार त सबैको छ होइन।
छ।
जब बिहा गर्यो त्यो पाउँदैन होइन, बिहा गर्नु अगाडि त्यो पाउँछन्।
पाउँदैन।
जुन चाहिँ लभ परिरहेको हुन्छ एउटा केटाले केटीले अथवा केटीले केटालाई, अनि अर्को केटाले अथवा केटीले फेरि चाहिँ त्यसलाई चाहिँ नराम्रो दृष्टिले चाहिँ हेर्ने बित्तिकै मनमा के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ जलन हुन्छ, जलन पीडा हुन्छ।
हजुर।
अघिदेखि मायामा चाहिँ के जलन पीडा दुःख मात्र हुन्छ, यहाँ जलन नै हुन्छ है।
हजुर।
किन आफूले मन पराएको व्यक्तिलाई अरू कसैले चाहिँ मन पराइदियो भने अथवा नराम्रो दृष्टिले यसो आँखाले हेरे मात्र पनि आफूलाई जलन हुन्छ होइन।
पुग्छ जलन र।
त्यस्तो अवस्थामा त्यहाँ काटमारसम्म पनि के उसले हेर्नु नपाउने हो, अधिकार त छ नि उसले पनि हेर्ने होइन, आफूलाई मात्र हेर्नुपर्छ।
हजुर।
अथवा त्यो सब अहिलेसम्म बिहा नगरेको, त्यो बिहा नगरेकोलाई उसले मात्र बिहा गर्नुपर्छ, अरूले बिहा गर्नु हुँदैन। ऊ बिहा नगरेसम्म त्यहाँ कोरा कागज जस्तो त्यहाँ जे पनि लेख्नु पाउँछ, क पनि लेख्न मिल्छ ख पनि लेख्न मिल्छ।
हजुर। हजुर।
अहिलेसम्म खाली छ नि, तर लेखिसकेपछि सक्यो, लेखिसकेपछि सक्यो, अहिलेसम्म लेखेको छैन।
हजुर। खाली छ। सक्यो। हजुर। हजुर।
त्यस्तो अवस्थामा हुन त भित्रै जलनको कारणले चाहिँ त्यहाँ काटमारसम्म पनि सुरु हुन्छ, झगडा सुरु हुन्छ, लफडा सुरु हुन्छ होइन।
हजुर। हजुर।
भनेपछि यहाँ चाहिँ के को कारणले लफडा भयो, के को कारणले झगडा भयो, काटमार भयो भन्दाखेरि यहाँ चाहिँ प्रेम र मायाको कारणले।
हजुर।
अब त्यस्तो मायालाई चाहिँ अब के गर्ने, पूजा गर्ने कि घृणा? घृणा त हुन्छ होइन।
घृणा। हजुर।
अरू हेर्नेहरूको लागि पनि घृणा हुन्छ, हुनेहरूको लागि मात्र, घटनामा जुन चाहिँ पात्रहरू छ तिनीहरूलाई मात्र हुन्छ, अरू चाहिँ त्यो सुनेको देखेको अरू पात्रहरूलाई पनि त्यसमा त्यस्तो मायामा चाहिँ सायद घृणा नै हुन्छ।
हजुर। हजुर।
त्यति मात्र होइन, धम्क्याउने होइन, गाली गर्ने,
हजुर। हजुर।
त्यस्तै चाहिँ अब विभिन्न आपराधिक क्रियाकलापहरू घटनाहरू चाहिँ त्यस्तोमा चाहिँ घट्दै गइरहेको अब हाम्रो चाहिँ समाजमा धेरै छन् यस्तो घटनाहरू पनि त्यो भइरहन्छ त्यस्तो।
हजुर हजुर
त्यही भएर यहाँ चाहिँ खास घृणा गर्नुपर्ने होइन, तर त्यो विकृतिको कारणले चाहिँ घृणा भइदिन्छ।
भइदिन्छ। हजुर। अब मायामा त घृणा हुन्न भन्नुभयो, यदि घृणा मनमा आएमा कसरी सुझाव दिन सक्छौँ?
अब घृणा मनमा आयो भने त्यसले आपराधिक क्रियाकलाप त गर्ने नै भयो है।
हजुर।
अब त्यस्तो नहोस् भन्नको लागि, त्यस्तो घटना नघटाउनुको लागि त्यसलाई चाहिँ भित्री मनदेखि चाहिँ त्याग गर्न सक्छ।
हजुर।
अब संसारमा जे जति चाहिँ हामीले मन पराएको सबै चिज पाउँछ भन्ने छैन नि, सबै चिज पाउनै पर्छ भन्ने पनि छैन, पाउनु पनि सक्दैन।
छैन। हजुर।
हामीले हजारौँ इच्छा आकाङ्क्षा हुन्छ नि हाम्रो, पूर्ण भने त अब 1% पनि हुँदैन, एक दुईवटा पुरा हुने भने होइन। त्यस्तै अब भर्खर भन्नुभयो जस्तो अब पाएन होइन, अब त्यसलाई चाहिँ अब आफ्नो भाग्यमा छैन भनौँ अथवा आफ्नो कर्ममा छैन भनौँ, त्यसरी चाहिँ त्यसलाई चाहिँ अलि पोजिटिभ ढङ्गले चाहिँ सोचेर पनि त्यसलाई हामीले चाहिँ त्याग गर्न सक्यो भने त्यहाँ सबै कलह नै शान्त हुन्छ। अघि त्यो श्लोकमा आए जस्तो होइन, यहाँ प्रेम नै छैन भने, त्यहाँ माया नै छैन भने त्यहाँ चाहिँ भय कहाँबाट आउँछ, दुःख कहाँबाट आउँछ है। यहाँ जुन चाहिँ अघि चाहिँ जुन लफडाहरूको कुरा गरे, त्यस्तो नहोस् भन्नका लागि चाहिँ र त्यस्तो घटना नघटाउनको लागि त्यहाँ चाहिँ धेरै चाहिँ मन पराउनेहरू होला होइन, तिनीहरूमध्ये चाहिँ अब कसै एकजनाले चाहिँ त्यसलाई चाहिँ चटक्क छोड्न सक्यो भने, त्याग्न सक्यो भने, अथवा चाहिँ बाहिरीबाट पाउने मात्र माया होइन, होइन, भित्रबाट उसलाई चाहिँ अब त्याग गर्ने होइन, भित्रबाट उसलाई चाहिँ चाहिने साथ सहयोग गर्ने त्यो पनि माया हो, माया हो।
एक माया, त्याग पनि एक माया।
त्यसरी चाहिँ गर्न सक्यो। त्यो मायामा चाहिँ त्यहाँ करुणाको माया हो। अघि जुन हामीले चाहिँ मायाको कुरा गरे त्यसमा चाहिँ राग लोभको माया हुन्छ है। त्यसरी चाहिँ त्यहाँ माया त माया हो, करुणासहितको माया, उसलाई परेको बेलामा म सहयोग गर्न तयार छु, त्यसरी चाहिँ भित्री माया गरेर त्याग गर्न सक्यो भने, बाहिरी वस्तुमा त्याग गर्न सक्यो भने त्यहाँ चाहिँ कलह पनि शान्त हुन्छ, त्यहाँ झगडा लफडा पनि हुँदैन।
अति उत्तम।
अति उत्तम।
साधुवाद छ सुधिरो स्थविर भन्तेज्यूले उहाँलाई कति राम्रो सुझाव र त्यस्तै गरी उहाँले प्रश्न पार्नुभएको। अब यही उहाँले भन्नुभएको यो कारणा सम्बन्धी तपाईँहरूले पनि यदि सुनेको छ भने, यदि सुन्नुभयो भने मनमा लिनु होला र कहिलेकाहीँ त्यस्तो मनभाव आएमा छिट्टै नै यो कुरा उहाँले भन्नुभएको कुरा याद गरेर स्मरण गरेर त्याग पनि एक माया हो भनेर चाहिँ याद गर्नुहोला भनेर म तपाईँहरूलाई यो सूचना दिन चाहन्छु। र त्यसै गरी अब म फेरि वीरेन्द्र सरतर्फ मुड्न चाहेँ। माया सम्बन्ध हामीले धेरै कुरा गऱ्यौँ सर।
हजुर।
अब के आउँछ त भन्दाखेरि एक साधारण व्यक्तिलाई पनि थाहा छ माया गर्नुपर्छ भनेर, बच्चालाई पनि सोधे पनि बच्चालाई पनि थाहा छ माया गर्नुपर्छ भनेर, ठुलालाई पनि थाहा छ माया गर्नुपर्छ भनेर, तर गर्दैन किन?
त्यो माया भनेको अघि अब धेरै कुरा आइसक्यो, यो बन्धन हो होइन। माया भनेको एक आपसमा एट्याचमेन्ट, आसक्ति नै हो नि। अब आसक्ति अब क्षणिकको आसक्ति हो कि अथवा लङ टर्मको हो कि, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। अब जस्तै अघि हजुरले नै भन्नुभयो कि एउटा हामी पशुलाई पनि माया गर्छौँ, त्यो भनेको उस कर्णभाव क्षणिकको भयो त्यो चाहिँ, तर उसलाई नै सधैँ जिन्दगीभर नै सँगै लाने, हामी जहाँ जहाँ गयो त्यहीँ त्यहीँ लाने, त्यसरी आसक्तिको हामी बाहिर जस्तै भएको जनावर पशु पन्छीहरूलाई त्यसरी त हामी माया त गर्दैनौँ। अरू मान्छेहरू पनि थुप्रै छन् होइन, बाटोमा यो संसारमा थुप्रै मान्छेहरू छन्, तर हामी हरेकलाई माया त गर्दैनौँ। माया गर्ने भनेको जो नजिकको हुन्छ, जो चिनेको हुन्छ, जो जानेको हुन्छ, उनीहरूलाई मात्र हामी अलिकति बढी आसक्ति भएर जान्छौँ होइन। अब माया गर्न गाह्रो, त्यो सजिलो हुँदाहुँदै पनि हामीले त्यो गर्नतर्फ हामी लाग्दैनौँ। गाह्रो किन त भन्नाले त्यसको अर्थ, किनभने उहाँले अघि हाम्रो सुधीर भन्तेले भनेपछि प्रेमले एउटा शोक पनि जन्माउँछ होइन, प्रेम त जायते शोक हो भनेर भयो। अब त्यो कोही कोही अब शोकमा बाँधिन चाहँदैन, त्यसले लाभ त्यो माया गर्न जाँदैन, ऊ अगाडि बढ्दैन। जो अगाडि बढ्छ उसले पनि अब गहिरिएर त्यो गर्दैन फेरि। त्यो भने अघि उहाँले पनि भन्नुभयो त्याग, त्याग पनि हुनुपर्छ। यी यावत कुराहरूले गर्दाखेरि मायामा हामी दुई मनलाई एक ठाउँमा बाँधिने सूत्र हो होइन। अब त्यहाँ सौहार्दपन हुनु पर्यो, आत्मीयता हुनु पर्यो, करुणा, मैत्री, त्याग, यी सबै कुराहरू हुनुपर्छ। तर ती सबै कुराहरूलाई बाँधेर माया गर्न गाह्रो छ फेरि, किनभने हामी एकदम क्विक वर्ल्डमा छौँ के, क्षणिक वर्ल्डमा छौँ होइन। क्षणिक वर्ल्डमा हरेक चाहिँ इन्स्ट्यान्ट, माया पनि इन्स्ट्यान्ट भइसक्यो के, आजै खाउँ तात्तातै खाउँ तात्तातै मरौँ भन्ने जस्तो त्यो शैलीको माया आजकल खोजिरहेको हुन्छ होइन। त्यही भएर यो माया गर्नुपर्छ भन्ने थाहा छ, तर त्यही कारणले गर्दैन, किनभने अहिलेको अहिले चाहिन्छ, तर अहिलेको अलिकति हरेक सम्भव छैन होइन। माया भनेको त त्यो भास्ट विषय हो होइन, सर्फेसले देखिने मात्र माया हुँदैन। त्यही भएर माया गर्नुपर्छ भन्ने सबैलाई थाहा छ, तर पनि आफ्नो इच्छाअनुसार क्विक, क्षणिक, मन पर्यो खायो सिद्धियो, र कसैलाई मन पर्यो I love you भन्यो, अब त्यसपछि सक्यो, अथवा चाहिँ बाहिर आश एट्याचमेन्ट एउटा देखायो त्यो पायो फिनिस्ड, त्यस्तो होइन कि। अब त्यही भएर माया गर्नुपर्छ थाहा हुँदा हुँदै पनि धेरैले त्यो गहिरिएर गहन रूपमा त्यो गर्दैन। त्यसमा अघि बारम्बार त्यही कुरा आउँछ, अनि त्यसमा मैत्रीता हुन्छ। अब यो के छ माया, अब हामी यो दाजुभाइ, दिदीबहिनी, आमा छोरा, छोरा बाबु छोरा त्यो हुन्छ नि, त्यहाँ पनि अब के हुन्छ भने माया त छ, तर पनि हाम्रो विचारमा के हुन्छ भने अब दाजुभाइकै कुरा गर्यो भने अलिकति दाजु अलिकति माथि चढेको देख्यो भने भाइ चाहिँ भाइको मनमा जलन हुने, अथवा भाइ अलिकति माथि गयो भने दाइकोमा चाहिँ जलन हुने, अनि त्यहाँ ईर्ष्याको भाव आउने होइन।
हजुर। छ। जलन हुने, जलन हुने।
त्यही भएर अब जसरी हुन्छ त्यसलाई चाहिँ खुट्टा तान्ने। अब त्यहाँ माया हुने ल त ऊ त भाइ प्रगति गर्दैछ भने खुसी हुनु पर्ने ठाउँमा द्वेष भावको त्यहाँ जगाउन थाल्छ के होइन।
हजुर। हजुर।
द्वेष भाव जलेपछि के हुन्छ, त्यहाँ त राम्रो सोच आउँदैन होइन।
आउँदैन,
त्यहाँ अब उसलाई त जसरी भए पनि तल झार्ने अथवा चाहिँ उसको नराम्रो होस् भनेर मनमनी कामना गर्ने त्यो भइरहेको हुन्छ।
चल्न जाने, खुट्टा तान्ने, काम गर्ने। हजुर।
त्यसले गर्दाखेरि अब जुन अर्थमा हामीले माया देखाउनु पर्ने हो त्यो देखाउन सकिरहेको हुँदैन होइन।
हुँदैन।
त्यही भएर माया गर्नुपर्छ भने थाहा छ सबैलाई, तर यी ईर्ष्या, द्वेष अनि त्यो मोहले गर्दाखेरि, जलनले गर्दाखेरि हामीले जुन प्रष्ट रूपमा देखाउनु पर्ने, आत्मीयता देखाउनु पर्ने त्यो पनि देखाइरहेको हुँदैन।
हजुर।
त्यही भएर यो चाहिँ देखाउनु पर्छ थाहा छ, तर मानिसहरूलाई यी नकारात्मकको सोचले गर्दा, नकारात्मक गुणहरूले गर्दाखेरि जुन रूपमा प्रस्तुत हुनुपर्ने थियो त्यो प्रस्तुत भइरहेको हुँदैन समाजमा।
तर हजुर।
त्यही भएर समाजमा अनि द्वन्द्व, झैझगडा, सानोतिनो कुरामा पनि झैझगडा, एउटा चाहिँ सानो दाजुभाइको सियोको रूपमा, सियोको लागि पनि झगडा भएको कुराहरू हामी सुन्छौँ, पढ्छौँ होइन।
द्वन्द्वहरू पनि भयो, झै झगडा, हजुर, झगडा। हजुर हजुर हजुर।
यी कुरा किनभने त्याग पनि नभएर हो क्या।
अँ
एउटा सियोकाले ल यो त भाइले लियोस्, एउटा दाइले लियोस् भनेर छोडिदिएको भए त अघि उहाँले पनि भनेको जस्तै त्याग एउटा भावना आइदिएको भने धेरै समस्या समाधान हुन्छ, झैझगडा नै हुँदैन।
यस यस। हजुर, हुँदैन।
ईर्ष्यापन छोडेर त्यागलाई अलिकति बढावा दिएको भए भने माया त्यहाँ त्यत्तिकै आउँछ के, सजिलै तरिकाले माया त्यहाँ कायम हुन्छ, प्रेम कायम हुन्छ, स्नेह कायम हुन्छ होइन।
हजुर हजुर।
तर यी कुराहरू हाम्रो समाजमा त्यही देखिन गाह्रो छ, किनभने मान्छेहरू धेरैजसो यी ईर्ष्याले त्यसलाई त्याग्न नसकेर चाहिँ हामी त्यतातिर बढी नकारात्मकतिर हामी मान्छेहरू झुकाव बढी भएको हुनाले माया गर्नुपर्छ हुँदाहुँदै पनि, थाहा हुँदाहुँदै पनि गरिरहेको छैन, भइरहेको छैन।
हजुर। छैन। तपाईँलाई यसरी कुराकानी गर्दाखेरि मेरो मनमा आएको कुराहरू, अब मायाको बारेमा, प्रीतिको बारेमा धेरै कुराकानी गऱ्यौँ।
हजुर
अब माया भनेको चिज त आफ्नो नजिक परिवारहरूलाई अलि एट्याचमेन्ट बढ्छ भनेर भन्नुभयो। तर चाहिँ समाजमा हेर्दाखेरि चाहिँ आफन्तहरूलाई नै आफन्तले अब आफूले आफूलाई खुट्टा तान्ने पनि आफन्तै भन्छ, आफूलाई दुःख दिने पनि आफन्तै भन्छ होइन।
हजुर,
अरूले दुख्दैन अरे, आफूले आफन्तहरूले मात्रै दुःख दिन्छ अरे। अब त्यसमा कसरी माया देखाउने, कसरी माया होला र? अब त माया नै छँदैन, छैन पनि भन्न नमिल्ने, छ पनि भन्न नमिल्ने, यसमा कसरी उत्तर दिन सक्छ त?
भन्तेले भन्नुभयो एकदम सही कुरा हो। किनभने जति पनि हामीलाई चाहिँ पछाडि तान्ने आफन्त नै भइरहेको हुन्छ के, ईर्ष्या गर्ने पनि आफन्त नै भइरहेको हुन्छ।
तानेर ईर्ष्या गर्ने पनि आफन्तै फेरि।
त्यो अब एउटा जुन हाम्रो मनलाई बढाउनु पर्ने थियो। किनभने अरूको खुसीमा पनि आफूलाई पनि खुसी समावेश गर्न नसकेको कारण, मुदिताको कमी, करुणाको कमी, होइन, त्यो अब उपेक्षाको कमी भन्नु पर्यो।
मुदिताको कमी। हजुर हजुर
जस्तै उसले प्रगति गर आहा भनेर आफू खुसी हुन पाएको भए त्यो त तान्नु पर्दैन थियो नि।
हजुर। पर्दैन थियो।
तर अब त्यो नभएकोले कारण गर्दा कोही अगाडि बढिरहेको थियो भने चाहिँ जलन गरिदिने, होइन, त्यसलाई चाहिँ ओहो मैले त सकेन, ऊ कति अगाडि बढेको भने पनि कि आफू तल परिन्छ कि भन्ने डरले गर्दा त्यो माथि गएकोलाई पनि तान्ने हो क्या।
हजुर। हजुर
किनभने मेरै लेभलमा होस्, सधैँ मेरै लेभलमा होस्, बराबर होस् हामी,
हजुर। तर बराबरमा कम कम होस्।
त्यो कम नहोस्, कि आफूभन्दा तल होस् भनेर चाहनुहुन्छ कि चाहिँ आफूभन्दा माथि गएको कसै पनि धेरै त चाहँदैन।
चाहनु। हजुर।
त्यो भनेको अब मुदिताको कमी हो, अथवा चाहिँ अरूको खुसीमा, अरूको प्रगतिमा खुसी हुन नसक्नु, होइन, त्यो कुरा कारण हुनसक्छ। अनि अर्को खुसीमा चाहिँ आफूलाई चाहिँ उपेक्षा भावले राख्न नसक्नु कारणले नै ईर्ष्या गर्नु हो, द्वेष गर्नु हो, र त्यसलाई हामी पछाडि खुट्टा तान्ने नै प्रवृत्ति नै हाबी हुने कारण त्यही हो।
त्यस्तै अब यसरी कुराकानी गर्दाखेरि बुद्ध धर्मको अनुसार चाहिँ यो मायालाई कसरी व्याख्या गरिएको छ?
हजुर, बुद्ध धर्म अनुसार मैले अब यसलाई दुई अर्थमा व्याख्या गर्न चाहन्छु। एउटा वास्तविक दार्शनिक अर्थ, एउटा व्यवहारिक अर्थ, होइन।
हजुर हजुर
दार्शनिक अर्थमा के छ भने सिद्धार्थ राजकुमार पनि आफ्नो छोरा जन्मिने बित्तिकै राहुल जातो बन्धनं जातङ भनेर चाहिँ बुझेर अब त्यो मेरो एट्याचमेन्ट बढ्ने भयो, आसक्ति बढ्ने भयो भनेर अभिनिष्क्रमण गरेर गृह त्याग गरेर उहाँ निस्किनु भयो।
हजुर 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 हजुर
त्यो किनभने अब कोही नजिक हुँदाखेरि, थप कोही व्यक्ति नजिक हुँदाखेरि त्यहाँ आसक्ति बढ्छ, बन्धन बढ्छ, बन्धन गर्दाखेरि आफू माया जालमा परिन्छ, होइन।
हजुर
यो भनेको माया भनेको जालै हो। अब सुरुमा हाम्रो सुधीर भन्तेजीले पनि भन्यो माया जाल हो, यो माया जालमा परिन्छ।
हजुर।
अब माया जालमा परिन्छ भनेर त्यो दार्शनिक रूपमा त्यसरी छ, होइन। प्रेम तो जायते शोक हो भनेर पनि त्यो छ, प्रेमले गर्दा शोक उत्पन्न हुन्छ, भय उत्पन्न हुन्छ, डर उत्पन्न हुन्छ भन्ने पनि छ, अगाडि नै छ बुझेर।
त्यस अगाडि नै बुझेर।
अब त्यो भएन त त्यो एउटा दार्शनिक पाटोले व्याख्या गरिएको छ बुद्ध धर्ममा।
हजुर।
अर्को एउटा के छ भने अब गृहस्थी जीवनमा बस्ने हामीहरू कर्तव्य निष्ठ भएर कर्तव्यको पालन गरेर बस्दाखेरि त्यो माया एकदम सुन्दर तरिकाले गृहस्थी जीवन बिताउन सकिन्छ।
हजुर
जस्तै हामीले कर्तव्य पालनको कुरा गर्दा सिंगालवाट सूत्रमा भगवान बुद्धले राम्रोसँग व्याख्या गरेको हरेकले पालन गर्नुपर्ने कर्तव्यहरू पालन गरेमा त्यहाँ माया जताएको हुन्छ।
हजुर।
जस्तै आमा बुवाले छोराछोरीलाई गर्नुपर्ने, छोराछोरीले आमा बुवाहरूलाई गर्नुपर्ने कर्तव्यहरू देखाइरहेको छ क्या, पाँच पाँचवटा देखाइरहेको छ।
हजुर। पाँच पाँचवटा।
अनि गुरुले शिष्यलाई, शिष्यले गुरुलाई, त्यसरी अब हरेक छवटा क्याटेगोरीमा छ। श्रीमान श्रीमतीले, श्रीमतीले श्रीमानलाई, पाँचवटा कुराहरू देखाउँदाखेरि त्यहाँ कर्तव्यको देखाइरहेको छ क्या।
हजुर हजुर
त्यो कर्तव्य भनेको माया हो क्या फेरि, किनभने मैले कसैलाई सम्मान गर्छु भनेपछि त्यहाँ माया देखाउनु पर्यो, होइन।
हजुर हजुर
मैले अब छोराछोरीलाई राम्रो बाटोमा देखाउने भनेको त उसले माया देखाएको जताएको भयो नि।
हजुर।
आमा बुवाले छोराछोरी कहिले पनि नराम्रो बाटो त देखाउँदैन, होइन।
देखाउँदैन।
अब त्यसरी अब आमा बुवाले छोराछोरीलाई गर्नु भने पाँचवटा कारण, छोराछोरीले आमा बुवालाई गर्ने पाँचवटा कारण, यी कुराहरू कर्तव्य मायामा आधारित भएर गर्नुपर्ने दायित्व भयो, होइन।
हजुर
यी कुराहरूलाई हामीले अगाडि बुझेर बढ्दाखेरि परिवारमा झगडा पनि हुँदैन, कलह पनि हुँदैन, शान्त हुन्छ, सुखमय हुन्छ, आनन्दमय हुन्छ।
हजुर
गृहस्थी जीवन एकदम सही तरिकाले अगाडि बढेको चाहिँ हुन्छ।
हजुर।
त्यही भएर अब बुद्ध धर्ममा एउटा हामी त्यागी जीवन बिताउन चाहन्छौँ, त्यतातिर अब निर्वाणको बाटोमा जाने हो भने चाहिँ त्यो मायालाई एउटा बन्धनको रूपमा लिएर त्यसलाई तोड्दै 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 जानुपर्छ, होइन।
पर्छ। हजुर
यदि गृहस्थी जीवनमै बसेर पनि अब त्यो तोड्ने क्रमलाई तत्कालै नसके पनि बिस्तारै तोड्ने हिसाबले त्यसलाई चाहिँ परिवारमा आनन्दमय वातावरण बनाएर अगाडि बढ्नु नै अब बुद्ध धर्मले देखाएको छ।
हजुर हजुर हजुर। अति सुन्दर कुरा गर्नुभयो। यदि कर्तव्य जहाँ माया छैन कर्तव्य पनि पुरा गर्दैन होला।
हजुर,
मलाई माया गरेको छैन, म किन कर्तव्य पुरा गरौँ भन्ने पनि हुन्छ।
एकदम छ। हजुर,
साधुवाद छ हाम्रो सरज्यूलाई। त्यसै गरी अब तपाईँलाई पनि एक थप प्रश्न सोध्न चाहेँ। परिवारमा अब धेरै कुरा गर्नुभयो, परिवारमा झैझगडा हुने पनि मायाको अभावले नै होइन र?
त्यो अघि पनि मैले माया परिवारमा झैझगडा हुने, मायाको अभाव भन्नाले त्यहाँ चाहिँ माया अब व्यक्ति पछि अलिकति मायाको परिभाषा गर्ने फरक हुन्छ।
हजुर
अघि पनि हजुरले भन्नुभयो कसैले अब गिफ्ट चाहिएको हुन्छ होइन, कसैलाई घुम्न मन पराएको हुन्छ, आफ्नो आफ्नो इच्छाहरू हुन्छ के, व्यक्ति पछि इच्छाहरू फरक फरक हुन्छ।
हजुर हजुर हजुर
अब जुन व्यक्तिले आफ्नो इच्छा अनुसार काम भएको हुँदैन त्यहाँ अलिकति मनमुटाव सृजित हुन्छ, सृजित गर्छ।
हजुर हजुर
जस्तै मलाई अब घुमाउन लैजानुहोस् भनेर उसलाई चाहेको हुन्छ, तर घुमाउन नलजाने, अब त्यो मलाई कहिल्यै घुमाउन लाँदैन, अनि त्यहाँ खिचखिच गरिहाल्छ, खिचखिच सुरुवात हुन्छ, झगडाको बिउ सुरु हुन्छ होइन।
हजुर
अब कसैले अब चाहिँ मलाई गिफ्ट दिनुहुन्छ, गिफ्ट पनि नदिने भने, तर अब कर्तव्य पालनले अब जस्तै छोरा आमा बुवाले छोराछोरीको कर्तव्य पालन गर्यो भने त्यहाँ झगडा हुँदैन।
हजुर
छोराहरूले पनि छोरीहरूले पनि आमा बुवाको कर्तव्य गर्नुपर्ने दायित्व निर्वाह गरिदियो भने त्यहाँ पनि झगडा हुने, त्यहाँ मिलनै राम्रो हुन्छ। तर छोराछोरीले जति नगरे आमा बुवाहरूले त के गर्छ भने उनीहरू त्याग मुदिताको भावनाले चतुर्ब्रह्म भन्छ नि, करुणा मुदिता उपेक्षा भने त्यो ती भावले गर्दाखेरि छोराछोरी जति नै आमा बुवालाई माया नगरे पनि तर आमा बुवाले छोराछोरीलाई माया गरिरहेको हुन्छ होइन।
हजुर हजुर
त्यहाँ कसैले कहिले पनि आमा बुवाले छोराछोरीलाई नराम्रो सोच्दैन, भेदभाव गर्दैन, किनभने त्यो आमा बुवासँग ती चतुर्ब्रह्म कुराहरू छन्, मेत्ता करुणा मुदिता उपेक्षा भन्ने होइन।
भेदभाव भेदभाव गर्दैन। हजुर हजुर
त्यो कुरा अब सबैमा हुँदैन, फेरि श्रीमान श्रीमती बिच पनि हुँदैन, छोराहरू पनि नहुन सक्छ अथवा अरू झन् केटाकेटीहरू नहुन पनि सक्छ।
हजुर हजुर
त्यो नगर्दा झै झगडा सुरु हुन्छ होइन। त्यो भएमा खास अब हामीले त्यो त्याग बन्धनलाई तोड्न सकेमा अथवा त्यो त्याग ए यो यस्तै हो, यो उसले चाहिँ त्यो गर्दैमा मलाई त केही असर पर्दैन, मैले माया गर्छु, एकतर्फी भन्दा पनि त्यो गर्दै गयो भने फेरि मैत्री छोडिदिइराख्यो भने पनि त्यहाँ फेरि चाहिँ झगडा हुँदैन।
हुँदैन।
तर घमण्डीपन त्यहाँ बाहिर आयो होइन, कसैले एउटा सानो कुरा भन्यो त्यहाँ पनि घमण्डीपन, उसले मलाई हेप्यो अथवा उसले मलाई चाहिँ सम्मान गरेर अपमान गर्यो भन्ने आयो भने म पनि उसलाई त्यही रियाक्सनतिर त्यो गर्नु गयो भने त्यहाँ चाहिँ झगडा पनि को बिउ नै बढी हुन्छ।
हजुर हजुर त्यस कुरामा परिवारमा अब बस्ने हाम्रो पारिवारिक अब आमा बुवा भयो, दाइ बहिनी या चाहिँ नि बुहारी, श्रीमान श्रीमती आदि एक एकजनाको एक एक स्वभाव त परिवर्तन हुन्छ नि त।
हजुर
मुड चेन्ज होला, कुराकानी चेन्ज भएको होला, शारीरिक केही दुःख भएको होला, अनि केही अब सम्पत्तिमा केही समस्या भएको होला। त्यस सम्बन्धमा चाहिँ नि बुझेर गरेको भए, त्यो स्वभाव हेरेर चाहिँ नि बुझेको भए यो त झगडा त हुँदैन थियो होला। त्यो नबुझ्ने कारणले गर्दा नै होइन र यो झगडा हुने।
हजुर हजुर। जस्तै अब दाजुभाइकोमा अथवा श्रीमान श्रीमतीको धेरै त श्रीमान श्रीमती दाजुभाइको नै चाहिँ झगडा हुन्छ पारिवारिकमा सम्बन्धमा।
हजुर
अब श्रीमान श्रीमतीले पनि अब अघि पनि भने हाम्रो कर्तव्य, आफ्नो कर्तव्य होइन, अब श्रीमतीलाई सम्मान गर्नुपर्ने, अपमान गर्नु नहुने, व्यभिचार नगर्नु होइन, अलङ्कार श्री सम्पत्ति समयमै उसले दिनु, अलङ्कार चिज दिँदाखेरि श्रीमती खुसी हुन्छ होइन।
पुरा गर्नु पऱ्यो। हजुर
अब श्रीमतीले पनि श्रीमानलाई गर्नुपर्ने कर्तव्यहरू, उसलाई घरको काम गरिदिने, आफ्नो त न्यात सङ्ग्रह गरिदिने, व्यभिचार नगर्ने होइन, अनि चाहिँ कमाएर ल्याइदिएको धन सम्पत्ति रक्षा गरिदिने, यावत कुराहरू सही तरिकाले गर्दा त्यो घरमा श्रीमान श्रीमती बिचको कलह नै हुँदैन।
सो हुँदैन।
शान्तिको कुरा भनेको त यो फेरि श्रीमान श्रीमतीको झगडा भनेको परालको आगो हो, एकैछिनमा बल्छ एकैछिनमा निभ्छ, त्यो भनेको भइरहने चिज।
अंश हजुर
त्यो भएन भने फेरि निरस हुन्छ, फेरि जिन्दगी पनि निरस हुन सक्छ होइन। तर त्यतातिर त्यो भनेको शान्तिको कुरालाई पनि हामीले नजर अन्दाज गर्ने भन्छ नि, त्यो गर्न सक्यो भने झै झगडा नै हुँदैन। अब छोरा अब दाजुभाइको अंशबन्धकै कुरा आउँदाखेरि पनि ल अलिकति बढी दाइले लियो, अलिकति बढी भाइले लियो भने जुन त्यहाँ त्याग भावना जताउने बित्तिकै त्यहाँ चाहिँ झगडा नै हुँदैन,
हजुर हुँदैन, कलह शान्त भएर जान्छ।
कलह शान्त हुन्छ, जिन्दगी आनन्दमय नै हुन्छ।
हजुर
त्यस
हजुर साधुवाद छ वीरेन्द्र सरज्यूलाई, उहाँले यो सांसारिक र धर्म सम्बन्धी बारेमा उहाँले प्रश्न पारिदिनु भएकोमा। अब म फेरि एकपटक सुधीर भन्तेज्यूतर्फ मोडिन चाहेँ। अब हामीले यो माया मोह लगातारको कसरी अब गर्दै जाने, कसरी चाहिँ नि अब मिल्दै जाने बारेमा कुराकानी गऱ्यौँ। अब नियन्त्रण सम्बन्धी पनि कुरा गरौँ। अब यो मायालाई या मोहलाई यो भगवान बुद्धको धर्मले कसरी नियन्त्रण गर्न सिकाएको छ?
एउटा चाहिँ यसरी दुई पार्ट गरेर म चाहिँ बुझाउन चाहन्छु।
हजुर।
एउटा जुन भगवान् बुद्धले अब जुन दुःखबाट मुक्त हुनको लागि जुन चतुरार्य सत्य आर्य अष्टाङ्गिक मार्ग है, त्यो चतुरार्य सत्य आर्य अष्टाङ्गिक मार्गभित्र पनि सतिपट्ठान विपश्यना भावना मार्फत चाहिँ हामी यो सबै माया मोह त्यसको कारणले चाहिँ जुन हुने पीडा दुःख त्यो मनुष्य मानसिक पीडाहरू सबैलाई नियन्त्रण गर्न सकिन्छ भनेर अन्तमा चाहिँ विपश्यना देखाउनु भएको।
हजुर।
विशेष पसना हेर्ने, विशेष प्रकारले हेर्ने।
हजुर। हजुर।
हामी हेर्दा आँखाले चाहिँ हेरिरहन्छ नि, धेरै वस्तुहरू हेरिरहन्छौँ, तर बाहिरबाट मात्र हेऱ्यो, तर विशेष प्रकारले चाहिँ हेरेर पसना विपश्यनाद्वारा सतिपट्ठान भावना, कायानुपसना, चित्तानुपसना, धम्मानुपसना है, त्यसरी चाहिँ चार अनुपसना द्वारा चाहिँ हामी नियन्त्रण गर्न सक्छौँ भनेर यता अब सबैले चाहिँ बुझ्ने भाषाबाट त्यसले विभिन्न उदाहरण दिनुभयो पढ्यो भने अघि पनि नामले किसा गौतमको उदाहरण लिन सकिन्छ।
हजुर। हजुर।
त्यस्तै कुमार काश्यप भन्ते उहाँ अरहत भइसक्नु भएको अनि चाहिँ उहाँको आमा पनि पिछुनी है, त्यो बेलासम्म पृथकजन। फेरि मैले चाहिँ स्नेह मात्र गरियो भने त्यो कहिले पनि अरहत हुन सक्दैन भनेर त्यसलाई चाहिँ अघि भने जस्तो दुई प्रकारले हामी माया गर्ने भन्यो नि, एउटा लोभ राग सहितको माया, अर्को चाहिँ धर्मको शब्दमा भन्दाखेरि अपमन्या, मैत्री र करुणा आफ्नो चित्तभित्र चाहिँ उत्पन्न गरेर गर्ने माया, त्यो दुई थरीको हुन्छ।
हजुर। सहितको। हजुर। हजुर।
यहाँ चाहिँ अब किसा गौतमको कुरा गरौँ। अब आफ्नो छोरा सानो बच्चा बालक मृत्यु भएको होइन, त्यो मृत्यु भएको सहन नसकेर ऊ पनि पागल नै भएको हो है, अर्ध पागल।
हजुर।
अब पागल भने पुरै केही थाहा नहुने होइन, सध्य भन्नलाई सध्य पनि होइन, त्यसलाई अर्ध पागल भन्छन् है, त्यो अर्ध पागल नै भयो।
हजुर।
अनि त्यो अर्ध पागल भएर अब बाटोमा बाटोमा चाहिँ मान्छेहरूलाई चाहिँ मेरो छोराले बचाइदियो, ए फलाना ठाउँमा चाहिँ बचाउँछ, फलाना वैद्य कहाँ, डाक्टर कहाँ होइन, धामी झाँक्री होला नै त्यो बेला पनि आफ्नो समाज व्यवहार अनुसार त्यहाँ लग्यो भने ठिक होला, त्यहाँ लग्यो भने ठिक होला, जे जे भन्यो त्यहाँ त्यहाँ लग्यो, सबैलाई गाली गर्ने, गाली गर्ने होइन।
हजुर। हजुर।
अब हामी कहाँ आयो भने हामी पनि गाली गर्छ है, हाम्रो आउने उपासक उपासिकाहरूलाई हामी कहाँ भन्ने मेरो छोरा बचाइदिनु भन्दाखेरि गाली गरिदिएनौँ होइन, त्यसरी हुन्छ कि साधारण मान्छेहरूले चाहिँ त्यस्तै नै हुन्छ धेरै जसो हो।
हजुर। हजुर।
हामी चाहिँ धर्मको कुरा गर्दा यो कुरा गर्दा ए त्यस्तो होइन त्यस्तो, त्यहाँ व्यवहारमा चाहिँ उतार्दाखेरि त्यस्तो हुँदैन, त्यहाँ चाहिँ द्वेष नै उत्पन्न हुन्छ, त्यो द्वेषको बसमा परेर गाली नै गर्नुपर्छ। त्यहाँ बाटोमा आउने सबैले गाली गर्छ है, अनि आफूसँग सोध्न आउँछ केही त्यसको जवाफ हुँदैन, बचाउन सक्दैन होइन, त्यो त मरिसक्यो दाह संस्कार गर भन्दाखेरि उसले मान्दैन भनेपछि द्वेष उत्पन्न हुने त स्वाभाविक भयो नि।
हजुर।
अनि एउटा चाहिँ अलिक करुणा चित्त भएकोले चाहिँ सायद भगवान् बुद्ध कहाँ पठायो भने भगवान् बुद्ध बचाइदिने त होइन, तर केही उपाय चाहिँ निस्कन्छ होला भनेर एउटा भगवान् बुद्धले बचाइदिनुहुन्छ, भगवान् बुद्ध कहाँ जानुहोस्। ओहो, भगवान् बुद्धको नाम सुन्ने बित्तिकै भगवान् बुद्धले चाहिँ मेरो छोराले बचाइदिन्छ, जीवित गराइदिन्छ भन्ने शब्द सुन्ने बित्तिकै उसको चाहिँ मनोबल चाहिँ वृद्धि भयो। अनि भगवान् बुद्ध कहाँ लगेर भगवान् शास्ता मेरो छोराले चाहिँ बचाइदिनुहोस्, जीवित गराइदिनुहोस्, त्यहाँ भगवान् बुद्धको अगाडि राख्नु। भगवान् बुद्धले पनि अब तिम्रो छोरा त मरिसक्यो, त्यो दाह संस्कार गर भन्नुभएको भए त्यो पागलै हुन्छ होइन।
हजुर।
भगवान् बुद्धले उपाय निकाल्नुपर्छ, अब त्यसलाई नियन्त्रण, त्यो त अब मायाको कारणले चाहिँ अर्ध पागल भएको अब त्यसलाई नियन्त्रण गर्नुपर्ने होइन।
हजुर।
अनि भगवान् बुद्धले चाहिँ ल तिम्रो छोराले म बचाइदिन्छु, हुन त संसारमा मरिसकेकोले बचाउने त को छ, साक्षात् भगवान् शास्ताले पनि सक्नुहुन्न है, कसैले पनि सक्दैन।
हजुर।
अनि उसलाई चाहिँ अब मरिसकेको अब जीवित हुँदैन भन्यो कि त्यो पागलै हुने झन् है, त्यो सध्य नहुने। अनि उसलाई केही उपाय गर्नु पर्यो भनेर तिम्रो छोराले म बचाइदिन्छु, तर एक शर्तमा, एक शर्तमा अब जुनसुकै ठाउँबाट भए पनि एउटा यस्तो चाहिँ तोरी होइन, एक मुठी तोरी लिएर आउनु होइन, जुन घरबाट तोरी ल्याउने हो त्यो घरमा कोही पनि नमरेको होस्। त्यो सुन्ने बित्तिकै उसले त ओहो एक मुठी तोरीले मेरो छोरा बच्ने भएर यत्रो सहरमा चाहिँ जसले पनि दिन्छन् मलाई। उसले चाहिँ आधी मात्र कुरा सुनेछ, आधी मात्र कुरा सुनेछ, आधी मात्र बोलेछ।
हजुर।
त्यो त कुरेर गएर सहरको टोका टोकामा घर घरमा गएर चाहिँ तोरी माग्नु गएछ। कति एक मुठी है, टोका टोक्री आउँछ, हेर्न आउँछ, के चाहियो? ए त्यो त अरू पागल भएको आइमाई आएछ है, भगवान्बाट कहाँ पठाएको, तर फेरि यहाँ आएछ, के चाहियो भन्दाखेरि एक मुठी तोरी चाहियो मेरो छोरा बचाउनलाई। भनेपछि भगवान् बुद्धले मेरो छोरा बचाइदिनुहुन्छ, एक मुठी तोरी लिएर आउनु भन्नुभएछ भनेर भनेपछि उसले जसले पनि एक मुठी तोरी त दिन्छ है, दिनलाई हातमा पर्ने। अनि यो घरमा कोही मरेछ कि भन्दाखेरि कसैको आमा मरिसक्यो, कसैको बाउ मरिसक्यो, कसैको छोरा मरिसक्यो, कसैको छोरी मरिसक्यो होइन, यो हुँदैन, यो तोरी काम लाग्दैन। यस्तो घरबाट तोरी चाहिएको कोही नमरेको भए फेरि अर्को घर खोज्छ भन्दाखेरि दिनभरि चाहिँ सहरभरि त्यहाँ टोका टक्र्याउँदै तोरी माग्दै त्यो फिर्ता लियो काम लाग्यो। साँझ परेपछि उसले बुझ्यो कि ओहो, संसारमा सबै मेरो मात्र छोरा होइन, कसैको आमा, कसैको छोरा छोरी, कसैको बाउ, कसैको आफन्तको है मरिसकेको छ, मेरो छोरा मात्र मरेको होइन।
बाजे बजे।
त्यहीँबाट उसले चाहिँ आद्य ज्ञान भयो, संसारमा कोही पनि जीवित रहँदैन है, जो पनि चाहिँ मृत्यु भइहाल्छ, मृत्यु भएपछि जीवित हुँदैन है।
हजुर।
त्यो आद्य ज्ञान त त्यहीँबाट भयो। अनि भगवान्बाट कहाँ गएर भगवान् शास्ता मैले बुझेँ, मेरो छोराले तपाईँले पनि बचाउनुहुन्न, उसले त बुझिसक्यो होइन, मरिसकेर कहाँ बच्छ, बचाउन सक्नुहुन्न, मैले बुझेँ भनेर दाह संस्कार गर्छु भनेर लग्यो। दाह संस्कार गरेर बुद्ध धर्मसँगको शरणमा किसा गौतम भन्ने जानु पर्यो। अनि भगवान् बुद्धले सिकाउनु भएको जुन चाहिँ सद्धर्म छ, अघि भने जस्तै दुःख सत्य, दुःख समुदय सत्य, दुःख निरोध सत्य, दुःख निरोध गामिनी प्रतिपदा सत्य। संसारमा दुःख छ, दुःखको कारणहरू छ, जुन के त कारण भन्दा तृष्णा नै कारण हो है। त्यसलाई चाहिँ नियन्त्रण गर्ने, त्यो तृष्णाले नियन्त्रण गर्ने पनि उपाय छ। त्यो नियन्त्रण गर्नको लागि यो बाटो छ, मार्ग छ, जुन मार्ग चाहिँ आर्य अष्टाङ्गिक मार्ग। त्यो आर्य अष्टाङ्गिक मार्गभित्र पनि शील स्कन्ध, समाधि स्कन्ध, प्रज्ञा स्कन्ध भनेको छ। जुन चाहिँ अब शील समाधि प्रज्ञाबाट पूर्ण भएपछि त्यहाँ शील समाधि प्रज्ञा स्कन्ध त्यहाँभित्र नै त्यहाँ अघि भने जस्तै अघि भनेको जुन सतिपट्ठान विपश्यना भावना होइन, त्यो समाधि स्कन्ध अन्तर्गत पर्छ। जब चाहिँ त्यो पूर्ण हुन्छ, त्यो माया मोह होइन, जुन चाहिँ बाहिरी आवरणमा देखिने माया मोहहरू त्यो सबै चाहिँ आफसे आफ चाहिँ हटेर जाने रहेछ।
हजुर।
जुन हामीसँग विभिन्न प्रकारको क्लेश उपक्लेश तृष्णाहरू भयो होइन, अघि कुरा गरे जस्तो जलन हुने, डाहा हुने होइन, दुःख दोमनस, मानसिक पीडा बोक्ने, त्यो सबै चाहिँ त्यो विपश्यना सतिपट्ठान भावनाबाट त्यो हटाउन सक्ने अथवा हटेर जाने रहेछ।
हजुर।
किसा गौतमले पनि त्यस्तै भगवान् बुद्धले भन्नुभएछ जस्तै यो शील समाधि प्रज्ञामा पूर्ण भएर त्यसले चाहिँ मार्गफल पनि प्राप्त भएको उदाहरणहरू छ। भनेपछि जुन चाहिँ अब आफ्नो छोराको वियोगमा चाहिँ अर्धपागलसम्म अवस्थामा पुगिसकेकोलाई चाहिँ त्यो सद्धर्मद्वारा नै नियन्त्रण गर्यो।
हजुर।
भनेपछि केले नियन्त्रण गर्ने भन्दाखेरि सद्धर्मले नियन्त्रण गर्ने रहेछ। त्यस्तै कुमार काश्यप भनेको पनि उदाहरण दिन सक्छ। कुमार काश्यप त्यो काश्यप गोत्रको भएर काश्यप भनेको, अनि हुन त राजघरानी होइन, राजकुलको होइन, तैपनि प्रसेनजित कोसल राजाले चाहिँ आफ्नो छोरा जस्तै गरेर दरबारमा पालन पोषण गरेको कारणले कुमार काश्यपलाई चाहिँ त्यहाँ कुमार काश्यप राजकुमार जस्तै पालन पोषण गरेको भएर कुमार काश्यप गोत्र भएर काश्यप भयो, कुमार काश्यप भयो।
हजुर।
अनि उहाँको जीवन हेर्दाखेरि कुमार काश्यप भन्थे जन्मेको बेलामा भिक्षुणीको कोखबाट जन्मेको।
हजुर।
अनि यसो भन्दाखेरि फेरि नेगेटिभ जाला होइन, त्यस्तो गृहस्थीमा चाहिँ पेट बोकेको रहेछ होइन। अनि म भिक्षुणी बन्छु भनेर मनमा चाहिँ जुन चाहिँ आफ्नो श्रीमानलाई चाहिँ मनको कुरा चाहिँ पोखेपछि बाजा गाएसहित जात्रा गरेर चाहिँ आफ्नो बुढीलाई चाहिँ त्यहाँ भिक्षुणी आश्रममा लगेर भिक्षुणी बनाउनु भयो।
हजुर।
अनि पछि चाहिँ बिस्तारै चाहिँ पेट बोकेको रहेछ, जन्म भयो। अनि भिक्षुणी भएर एउटा छोरा पालिराख्नलाई गाह्रो हुन्छ भनेर प्रसेनजित राजाले दरबारमा राखेर पालन पोषण गरे। अनि 60 वर्ष पुग्दाखेरि आफ्नो आमा भिक्षुणी रहेछ भनेर थाहा पाउने बित्तिकै ओहो मेरो आमा त भिक्षुणी रहेछ, त्यागी रहेछ भनेर उसको मनमा पनि सायद जन्म जन्मको संस्कार पनि होला, त्यो संस्कार जुटेको पनि हुन्छ, आफू पनि भिक्षु हुने चाहिँ इच्छा जाग्यो। अनि भिक्षु भएर केही समयपछि नै अरहत मार्ग फलमा पुग्नुभयो। अनि एक दिन चाहिँ पात्र लिएर भिक्षा गइरहनु भएको बेलामा अनि त्यो भिक्षुणीले पनि देख्यो आफ्नो छोरा भने थाहा पायो। अब पुत्र स्नेह भन्छ नि होइन, पुत्र स्नेह यस्तो भित्री मनदेखि पुत्र स्नेह उत्पन्न भयो कि सायद स्तनबाट चाहिँ दुधको धारा नै बग्यो त्यो पुत्र स्नेहको कारणले। अनि मेरो पुत्र भनेर चाहिँ त्यहाँ अँगालो हाल्न गएको त्यो बेला चाहिँ कुमार काश्यप भन्थे अरहत भइसक्नु भयो।
हजुर।
अनि आफ्नो यसो विचार गर्यो, अब मेरो आमाले मलाई चाहिँ छोरा भनेर अँगालो हाल्यो होइन, उसलाई चाहिँ माया दियो भने त्यो सांसारिक बन्धनमा नै परिरहन्छ। अब उसलाई चाहिँ गाली गर्यो भने ए म मात्र मेरो पुत्रलाई पुत्र भनेर माया गर्ने रहेछ, मेरो पुत्रको हृदय कठोर रहेछ, ढुङ्गाको जस्तो रहेछ भनेर उसले चाहिँ अवश्य नै चाहिँ ध्यान साधनामा लागेर ऊ मार्गफल पुग्न सक्छ भनेर त्यो मनमा आएर चाहिँ कुमार काश्यप भनेरले को आमा को भनेर गाली गर्नुभयो। सायद त्यो गालीमा होइन त्यो क्रोध होइन, त्यहाँ चाहिँ मैत्री करुणा, मैत्री करुणा सहितको मनको चित्तले चाहिँ गाली गरेको होइन।
करुणा। हजुर।
त्यही भएर हामीले चाहिँ अब द्वेषको वशमा परेर गाली गर्ने होइन, अथवा चाहिँ राग लोभको वशमा परेर माया गर्ने हुन्छ नि त्यो। अनि चाहिँ त्यो दृष्टिबाट अलग भएर चाहिँ मैत्री र करुणा अथवा अपमन्या भन्छ, अपमन्या भने यसको सिमाना नभएको, प्रमाण नभएको, यति उठ्यो भनेर अनन्त संसारमा अनन्त सत्व प्राणीहरूलाई चाहिँ अनन्त गर्ने चाहिँ जुन चाहिँ असीमित माया हुन्छ त्यस्तो मायाले करुणा सहितको माया हुन्छ। त्यस्तो करुणा मैत्री सहितको हुन्छ, त्यसलाई अपमन्या भन्छ। अपमन्या सहितको करुणा र जुन मैत्री भावले पूर्ण भएर जुन चाहिँ कुमार काश्यप भन्नेले गाली गर्नुभयो आफ्नो आमालाई, अनि त्यसपछि चाहिँ आमाको मन फाट्यो होइन, ए म मात्र मेरो चाहिँ छोरालाई चाहिँ छोरा छोरा भनेर माया गर्ने रहेछ, मेरो छोराबाट केही पनि हृदय नै कठोर ढुङ्गाको रहेछ। त्यहाँबाट विरक्त भएर त्यो ध्यान साधनामा लाग्यो। कसैसँग चाहिँ रमाउने कुरा गर्ने त्यो पनि इच्छा आएन होइन, जसलाई चाहिँ मेरो भनेर मैले चाहिँ अँगालेँ त्यो नै मेरो होइन रहेछ भनेर एकान्तवास गरेर चाहिँ ध्यान साधना गर्दाखेरि अरहत मार्गमा पुग्यो। त्यसरी चाहिँ यहाँ चाहिँ नियन्त्रण गर्ने चाहिँ त्यो जुन घटनाक्रमहरू भने त्यो घटनाक्रमले चाहिँ के देखिन्छ र भन्दाखेरि त्यो जुन चाहिँ यो माया प्रेम होइन सांसारिक जन्जालमा जुन भुलिरहन्छौँ नि त्यो सबैलाई नियन्त्रण गर्ने भनेको अन्तमा आएर सद्धर्म नै हो।
हजुर। त्यसै गरी अब मान्छेहरू यो रूप देखेर, सौन्दर्य देखेर, सम्पत्ति देखेर या केही चिज समातेर चाहिँ माया गर्छन्, ठिक छ र? सही छ र?
त्यो सही हो, सही होइन, गलतै हो होइन।
हजुर।
अब बाहिरी जगतमा यसो हेर्ने हो भने एउटा चाहिँ अघि जस्तो एउटा श्लोक छ, वास्तविकता खोज्नु मूर्खता रहेछ, जसले वास्तविक खोज्छ नि त्यो मूर्ख हुन्छ। अनि स्वच्छन्दता खोज्नु घृणा हुन्छ, घृणा रहेछ।
स्वच्छ।
वास्तविकता खोज्नु मूर्खता रहेछ, स्वच्छन्दता खोज्नु घृणा रहेछ।
हजुर।
त्यस्तै साथ दिन खोज्नु बेकार रहेछ, एक्लो आत्मा एक्लै रहेछ, अन्तमा आफू एक्लै नै हो भन्न लागेको चाहिँ अब जो व्यक्तिले संसारिकको वास्तविकता यथार्थलाई चाहिँ बुझ्न खोज्छ ऊ मूर्ख नै बन्छ संसारको अगाडि होइन, यथार्थमा होइन, संसारको नजरमा जन समुदायको नजरमा ऊ मूर्ख नै हुन्छ।
हजुर। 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 हजुर।
अनि चाहिँ जसले चाहिँ त्यो स्वच्छ विचारले होइन, त्यहाँ केही काम क्रोध लोभ केही पनि छैन होइन, स्वच्छ विचारले चाहिँ उसले चाहिँ काम गर्न खोज्छ, जताबाट पनि उसलाई चाहिँ घृणा नै पाउँछ, घृणै पाउँछ।
के गर्न पाउँछ?
त्यस्तै चाहिँ अब उसले चाहिँ साथ दिन खोज्यो, एक अर्कामा साथ दिनु खोज्यो अथवा समुदाय जहाँ जुनसुकै ठाउँमा भयो साथ दिनु खोज्यो, उसले दिएको साथ बेकार नै हुन्छ, अन्तमा आएर आफू एक्लो नै हुन्छ।
हजुर। हजुर।
यहाँ चाहिँ त्यही भएर यहाँ चाहिँ जुन चाहिँ अब मानिसको रूप देखेर, धन दौलत देखेर है, त्यस्तै उसको चाहिँ अब उसँग यस्तो छ त्यस्तो छ, त्यहाँ भौतिक सम्पत्ति मात्र होइन, उसँग चाहिँ ज्ञान पनि होला नि होइन, त्यस्तो देखेर जुन चाहिँ उसलाई चाहिँ माया गर्न पुग्छ नि, त्यसरी बाहिरी विषयवस्तुहरू देखेर चाहिँ माया गर्नु भनेको चाहिँ त्यहाँ गलत नै हुन आउँछ।
हजुर।
अहिले हामीले सामाजिक रूपमा हेर्नुभयो भने त्यहाँ धार्मिक दृष्टिकोणले होस् या चाहिँ सामाजिक दृष्टिकोणले होस्, संस्कृति परम्परा धर्म कर्म रीतिरिवाज छ नि हाम्रो होइन, त्यो सबैमा चाहिँ त्यहाँ माया मिसेको हुन्छ।
हजुर। हजुर।
त्यो मायाबाट अलग हुने, त्यहाँ माया नभएको भए ए मेरो संस्कृति मेरो धर्म होइन, त्यो माया हुन्छ। त्यही भएर त कुनै ठाउँमा चाहिँ बुद्धको मूर्ति भड्कायो भन्ने बित्तिकै हामीले द्वेष उत्पन्न हुने, कहाँ कहाँको देखेको पनि होइन, केही पनि होइन।
हजुर। हजुर।
संसारमा जुन कुना काप्चामा हुन्छ नि, त्यहाँ बुद्धको मूर्ति पड्कायो भन्ने बित्तिकै कसलाई देश हामीलाई उठ्छ।
हजुर।
भगवान् बुद्ध जीवमान कालमा बुद्धकालीन समयमा नि भगवान् बुद्धलाई गाली गर्नुभएको गरेको अरू मान्छेले अनि रिस उठ्ने भिक्षुहरूलाई होइन, रिस उठ्ने भिक्षुहरूलाई गाली गर्ने अरू होइन, बुद्ध धर्म नपर्नेले गाली गर्छ नि।
हजुर। हजुर। हजुर।
भगवान् बुद्ध देख्ने बित्तिकै कसैले चन्दाल भनेर गाली गर्छ, कसले के भन्छ, त्यस्तो त छ नि धेरै।
औ।
अनि द्वेष कसलाई उठ्ने, क्रोध अरू भिक्षुहरूलाई, गाली कसलाई? भगवान् बुद्धले। त्यही बेला भगवान् बुद्धले भन्नुभएछ, ए मलाई गाली गरेको हो होइन, मलाई त द्वेष उठ्नु भएछ, तिम्रो किन द्वेष आएको होइन, त्यो किन, मेरो बुद्ध होइन।
हजुर। हजुर।
हामीमा त्यस्तो हुन्छ नि, मेरो मेरो भन्ने चिज चाहिँ त्यहाँ पड्कायो, बिगार्यो, हामीलाई चाहिँ के द्वेष उत्पन्न भयो है।
मेरो। हजुर। हजुर।
त्यही भएर चाहिँ यहाँ हाम्रो संस्कृति, धर्म, परम्परा, रीतिरिवाज जे जति पनि छ नि, तिनीहरूमा चाहिँ हामी चाहिँ त्यहाँ पनि एट्याच भएको हुन्छ कि मेरो संस्कृति, मेरो धर्म है, मेरो परम्परा, हाम्रो परम्परा, त्यहाँ चाहिँ हाम्रो मेरो भन्ने चाहिँ जुन चाहिँ एट्याच भइरहेको कारणले चाहिँ त्यहाँ पनि के हुन्छ भन्दाखेरि द्वेष उत्पन्न हुने होइन, रिसाउने, मेरो भनेर त्यहाँ समाउने, मेरो जुनसुकै अब एउटा चाहिँ मिडियामा चाहिँ गाना एउटा मात्र गाए पनि हाम्रो धर्म संस्कृति अनुसारको गाए पनि हामी खुसी हुने,
हजुर। हजुर।
खुसी हुनुपर्ने कारण त छैन, तर हुन्छ नि,
विपरीत विपरीत गायो कि रिसाउने।
हुन्छ नि।
त्यही त।
त्यो चाहिँ त्यही भएर बाहिर चाहिँ यहाँ चाहिँ अब रूप देखेर अथवा चाहिँ धन दौलत देखेर जुन त्यस्तो त्यस्तो भनेपछि त्यो ठोस वस्तु मात्र होइन, अघि धर्म कर्म रीतिरिवाज भनेको ठोस वस्तु होइन नि।
हजुर।
त्यस्तोमा समूहमा पनि जुन चाहिँ हाम्रो भन्ने बित्तिकै त्यहाँ चाहिँ एट्याच हुने, एट्याच भएको कारणले चाहिँ त्यसमा खुसी हुने, प्रसन्न हुने, त्यो प्रसन्न भएपछि त्यसलाई चाहिँ अब फेरि अँगाल्ने, त्यसरी चाहिँ जाँदाखेरि त्यहाँ पनि चाहिँ धेरै बिग्रेको रूप पाइन्छ है, बिग्रेको। अघि चाहिँ उहाँ सरले भनेको केटाकेटीको कुरा गर्दाखेरि धन सम्पत्तिको कारणले चाहिँ अब विवाह गर्यो अथवा साँच्चैकै विवाह नगरे पनि त्यहाँ कोर्ट म्यारेज गर्यो, विवाह गरेको पनि होइन, के पनि होइन है।
हजुर।
तैपनि केही समयपछि, केही महिना डेढ महिनापछि फेरि त्यहाँ चाहिँ डिभोर्स लग्यो, पेपर लग्यो, त्यहाँ साँच्चैको बिहा त भएको होइन, त्यहाँ पेपरमा भएको होइन, अनि आदि सम्पत्ति हरप्यो।
हजुर। हजुर।
त्यो सबै चाहिँ के को कारणले त्यहाँ धन दौलत देखेर त्यो जाना जाने नै फसाउनको लागि नै गरेको क्रियाकलाप हो नि। त्यो सबै गर्नु चाहिँ राम्रो होइन, त्यो गलत नै हो। अनि चाहिँ बुद्धकालमा विभिन्न घटनाक्रमहरू हेर्दाखेरि त्यहाँ चाहिँ अब राम्रो भएको कारणले चाहिँ त्यहाँ छोड्न नसकेको होइन, त्यसलाई नियन्त्रण अघि भने नियन्त्रण गर्न नसकेको। जस्तै जनपद कल्याणीलाई हामी हेरौँ, श्रीमा त्यो नगर शोभिनी है, त्यो बेलाको शब्दमा चाहिँ नगर शोभिनी भन्छ। नगर शोभिनी तिनीहरूको उदाहरण लिन सक्छौँ, तिनीहरूको रूप राम्रो भएको। जनपद कल्याणको कुरा गर्दाखेरि अहिले चाहिँ अब मिस वर्ल्ड भने जस्तै, मिस नेपाल भने जस्तै त्यो बेलाको एउटा जनपद कल्याण भने पर्वी हो नि, कुनै नाम होइन, जनपद कल्याण भनेको पर्वी हो।
हजुर।
अब त्यहाँ चाहिँ अब भगवान् बुद्धको काकाको छोरा नन्द होइन, नन्दसँग लभ परेको रहेछ होइन। अनि नन्द चाहिँ भिक्षु बन्नुभयो होइन, भिक्षु बन्नुभयो। अनि भिक्षु बनेर ध्यान गर्दा पनि ध्यान साधना चित्त एकाग्र नहुने, किन भन्दाखेरि अब त्यो जुन चाहिँ भिक्षु बन्ने भनेर चाहिँ बिहारमा गएको होइन, भगवान् बुद्धले चाहिँ उसको कर्म संस्कार देखेर यो गृहजालमा चाहिँ फस्न लाग्यो, बिहा गर्न लगेर तयार भएको होइन, गृहजालमा फस्न लाग्यो। फेरि गृहजालमा फस्यो भने चाहिँ त्यो फस्यो होइन, त्यसलाई चाहिँ भिक्षु बनाउनु पर्यो भनेर भगवान् बुद्धको पात्र दिनुभएछ भगवान् बुद्धले। त्यो दिव्यलोकमा घुमाउन लाँदाखेरि आकाश मार्गबाट आफ्नो ऋद्धि बलले लानुभएको, आकाश मार्गमा चाहिँ लाँदाखेरि एउटा चाहिँ खेतको फाँट चाहिँ सबै चाहिँ जलिरहेको होइन, अनि जलिरहेको फाँटमा चाहिँ त्यस फाँटमा पनि एउटा चाहिँ अब रुखको एउटा मुढा है, मुढाकोमा चाहिँ यति बुढी हेर्दाखेरि नै घिनलाग्दो खालको बाँदरनी रहेछ। अनि भगवान् बुद्धले देखाउनु भएछ, भगवान् बुद्धले देखाउनु भएछ त्यो बाँदरनी एकचोटि हेर त भनेर भन्दाखेरि हेऱ्यो, देखायो, त्यो त भोलि घिनलाग्दो खालको। अनि चाहिँ देवलोक लानुभयो, त्यहाँको देव अप्सराहरू देखाउनु भयो। त्यो देव अप्सरा राम्रो कि जनपद कल्याणी राम्रो भने त्यो देव अप्सराहरूको अगाडि त त्यो जनपद कल्याणी त बोरी बाँदरनी जस्तो
मरेको बाँदर जस्तो। हजुर।
घिनलाग्दो। त्यो भगवान् बुद्धले त्यो उपाय प्रयोग गर्नुभयो है, त्यति मात्रै देखाउनु भयो। त्यहाँबाट फर्केपछि त त्यो देव अप्सराहरूको जुन रूप देखिसकेपछि त्यो जनपद कल्याणले बिर्स्यो,
हजुर।
त्यहाँदेखि चाहिँ ध्यान साधन गर्दा गर्दा चाहिँ अरहत मार्ग फलसम्म पनि पुग्नुभएको चाहिँ घटना छ। त्यही भएर त्यो बाहिरको रूपलाई मात्र हेरेर हामीले चाहिँ अब गयो भने भित्री जुन हामीले चाहिँ साधन गर्नुपर्ने अथवा चाहिँ ध्यान गर्नुपर्ने जुन प्राप्त गर्नुपर्ने प्रज्ञाहरू सबै चाहिँ एकातिर जान्छ। फेरि बाहिरी जुन आवरण, बाहिरी जुन चाहिँ रूप दृश्यहरू अथवा चाहिँ मूल्यहरू होइन, त्यतातिर चाहिँ नदौडिकन हामी यथार्थमा चाहिँ भित्री मनलाई चाहिँ शुद्ध पार्ने, भित्री मनलाई चाहिँ स्वच्छ गर्ने र भित्री मनलाई चाहिँ अब बाहिर यताउता चाहिँ त्यो जालमा फस्ने सट्टा चाहिँ एक्लो आत्मा एक्लै रहेछ भने जस्तै त्यहाँ कोही पनि आफन्त हुँदैन, सबै आफ्नो स्वार्थ पूर्ति गर्नुको लागि कोही पनि आफ्नो हुँदैन। हामीले बुद्धको मूर्ति यहाँ राखेको छ, त्यो पनि त्यत्तिकै राखेको होइन, केही पनि रहस्य हाम्रो चाहिँ उद्देश्य छ होइन, त्यो हुन्छ कि त्यत्तिकै हुँदैन। कुनै पनि हाम्रो डेकोरेसनमा राम्रो वस्तुहरू राख्छ, त्यो पनि त्यत्तिकै राखेको होइन, हाम्रो पनि केही लक्ष्य उद्देश्य हुन्छ। त्यस्तै चाहिँ अब त्यो सबै चाहिँ अब चाहिँ चमला होइन, त्यस्तोमा चाहिँ नफसिकन हामी चाहिँ एक्लो आत्मा एक्लै रहेछ भने जस्तो एकान्तवास गरेर हामी चाहिँ ध्यान साधनातिर अथवा चाहिँ धर्मकर्मतिर लाग्यो भने चाहिँ त्यसमा चाहिँ बेस्ट हुन्छ, राम्रो हुन्छ।
अच्छा, त्यसै पनि अब यो साँचो माया के हो त, कसरी गर्ने?
ए साँचो माया अघि भने जस्तो दुई प्रकारको माया है, अघि त्यहाँ भनिसकेको रहेछ।
हजुर
एउटा लोभ राग सहितको माया भयो, एउटा अप्पमाया मैत्री करुणा सहितको माया है।
हजुर हजुर
त्यो मैत्री र करुणा सहितको माया चाहिँ त्यो दिगो हुने रहेछ। दिगो भनेको जन्म जन्मान्तरसम्म पनि अब राग लोभ सहितको माया त्यो जीवनभरि त के दुई दिन पनि टिक्दैन।
हजुर। ठिक केही भयो भने समस्या आउँछ।
अनि त्यो अपमाया अथवा चाहिँ मैत्री करुणा सहितको माया भनेको यस्तो दिगो हुन्छ कि त्यो जन्म जन्मान्तरसम्म हुन्छ। जस्तै उदाहरणको लागि चाहिँ अब जुन सुमेध तपस्वीले दीपंकर बुद्ध सामु चाहिँ म पनि तपाईँ जस्तो बुद्ध बन्न सकौँ भनेर प्रार्थना गरेको समयमा अहिले जुन हामी यशोधरा भन्छौँ नि, त्यो बेला पनि एउटा कुमारी रहेछ। अनि दीपंकर बुद्धले चाहिँ 4 असङ्ख्य 1 लाख कल्पपछि शाक्यमुनि गौतम बुद्ध हुने भविष्यमा हुनेछ भनेर भविष्यवाणी गर्नुभएको बेलामा उहाँले उहाँको भविष्यवाणी सुनेर अब बुद्ध हुनलाई त्यति त हुँदैन है, 10 पारमिता 10 पारमिता परमत्त पारमिता पुर्याउनु पर्यो। त्यसको लागि चाहिँ एउटा अब हेल्प गर्ने चाहियो, साथ दिने चाहियो, एक जन्म होइन जन्म जन्मान्तरसम्म।
हजुर
उहाँ बुद्ध हुने बेलामा चाहिँ बुद्ध हुनुको लागि जुन पारमिता धर्म पूर्ण गर्नुहुन्छ नि त्यो बेला चाहिँ म साथ उसको अर्धाङ्गिनी भएर साथ दिनलाई चाहिँ म तत्पर छु भनेर म दीपंकर बुद्ध सामु उहाँले पनि प्रार्थना गर्नु। उहाँको जुन चाहिँ पारमिता गुणधर्म पूर्ण गर्नुलाई अब स्वास्नीसम्म दान दिनुपर्ने होइन, उसले दान दिनुपर्ने स्वास्नी मै हुँ, मै होस् होइन, त्यसरी चाहिँ प्रार्थना गरेको त्यो भनेको दिगो माया हो है, त्यहाँ मैत्री र करुणासहितको माया।
हजुर
त्यसरी चाहिँ त्यो बेलाको कन्याकुमारीले चाहिँ जुन चाहिँ दीपंकर बुद्ध सामु चाहिँ म पनि शाक्यमुनि गौतम बुद्ध हुने बेलामा उहाँ बुद्ध नहुन्जेल चाहिँ उहाँको साथ दिनुको लागि म तत्पर छु, म तयार छु भनेर प्रार्थना गर्दाखेरि त्यो बेला दीपंकर बुद्धले भविष्यवाणी गर्नुभएको छ, त्यसको अर्धाङ्गिनी तपाईँ नै होस् भनेर हुनेछ भनेर।
हजुर हजुर
त्यो भनेको दिगो माया भने त्यहाँ, साँचो माया भने त्यहाँ।
हजुर।
त्यो बाहिरी आवरणमा रहेको चाहिँ त्यो माया चाहिँ झुटो पनि हुन्छ, दिगो पनि हुँदैन, क्षणभरमा टुट्छ पनि, त्यसमा पीडा पनि हुन्छ, दुःख पनि हुन्छ।
दुख्छ पनि, मन दुख्छ पनि, पीडा पनि हुन्छ। अच्छा, अब तपाईँसँग अन्तिम प्रश्न, मायामा असफल भएकाहरूलाई के सुझाव छ?
एउटा चाहिँ रुख बिरुवाको उपमा दिएर एउटा चाहिँ भन्न चाहन्छु। हिउँदले खाएको जीवन मेरो वसन्तको प्रतीक्षामा चरे सारा आशाहरू, रुन्चे आकाश बनी दौडिरहे आँसुहरू, तर पनि सोधिदिने को छ र यहाँ भन्ने एउटा चाहिँ श्लोक जस्तै गजल छ। यहाँ चाहिँ प्रेममा असफल हुनेको लागि अब कस्तो हुन्छ भन्दाखेरि असफल भयो होइन, यहाँ प्रेममा असफल भनेको, मायामा असफल भनेको जुन केटाकेटीको मायामा असफल मात्र होइन, होइन।
हजुर
म डाक्टर बन्छु भनेर पढ्दै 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 गएको डाक्टर बन्न सकेन, कम्पाउन्डर बन्यो।
हजुर हजुर।
ल म चाहिँ डाक्टर बन्न सकेन, जीवन सक्यो भनेर उसले चाहिँ जुन कम्पाउन्डर बनेर गर्न सक्ने कामकाज पनि नगरेर ठप्प हात बारेर बस्ने भएर भएन।
सक्यो
जुन लेभलमा आफू पुग्यो त्यो लेभलमा बसेर काम त गर्नु पर्यो, जीवन सकेको त होइन।
पऱ्यो, सकेको छैन।
अथवा चाहिँ कुनै केटाकेटीको माया नै होस्, अब कसैलाई चाहिँ माया गर्यो अथवा असफल हो, सबै सफल हुनुपर्छ भन्ने छैन नि है, असफल हुनसक्छ, असफल हो।
छैन,
अब जीवनै सक्यो छैन, सके छैन।
छैन,
अहिलेको चाहिँ परिस्थितिमा के हुन्छ, जीवनै सकेको, ऊ छैन भने म छैन, सुसाइड गर्ने पनि तयार है, झुन्डेर मर्न पनि तयार, विष खान पनि तयार है, समुद्रमा अथवा चाहिँ जुन चाहिँ नदीहरूमा हाम फाल्न, पोखरीमा हाम फालेर मर्न पनि तयार।
म छैन। हजुर, तयार।
त्यो जुन चाहिँ बाटो रोक्छ नि, त्यो बाटो रोक्यो आवेशमा आएर तत्काल गरेको निर्णय मात्र हो, त्यो आवेशमा आएर तत्काल गरेको निर्णय।
हजुर, हजुर,
तर त्यो आवेश त आउँछ, अवश्य नै आउँछ। त्यो आवेशमा आयो तर त्यहाँ तत्काल केही निर्णय नगरिकन चुप लाएर मात्र 2 दिन बसेको भए उसले अरूले होइन, आफै भित्रै मनले चाहिँ उसलाई चाहिँ बाटो दिएको है। त्यही अनुसार अघि चाहिँ हिउँदले खाएको जीवन मेरो वसन्तको प्रतीक्षामा झरे सारा आशा भनेपछि हिउँद आउँछ है, त्यो रुखको चाहिँ पात सबै झर्छ, नाङ्गो हुन्छ नि, त्यो रुखले पनि वसन्तको प्रतीक्षा गर्छ।
हजुर, हजुर, हजुर,
वो आवेगमा आएर सकिँदैन नि त्यहाँ, अवश्य नै 2 महिनापछि वसन्त आउँछ होइन।
हजुर,
अब हिउँदो भनेपछि मङ्सिर पुसमा हिउँद आउँछ है, अब फागुनदेखि चैतमा वसन्त सुरु हुन्छ, त्यहाँदेखि फेरि चाहिँ टुसा पलाउँछ, हरियो भइहाल्छ भनेपछि त्यहाँ केही उपाय त निस्क्यो नि, सधैँ नाङ्गे हुने होइन नि।
हजुर, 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 हजुर,
आफू सक्यो भनेर प्रेममा असफल भयो, अथवा कुनै वस्तु किन्नु पर्यो होइन, आफू लोभ लाग्दो होला नि, महँगो होला नि, किन्न सकेन होइन, 2 लाखको आइफोन किन्छु भनेको किन्न सकेन, तर 30-35 हजारको मोबाइल पनि त काम चल्छ, चल्दैन चल्दैन।
हजुर, चल्छ, चल्छ,
त्यो 2 लाखको किन्न सकेन जीवन सकेर होइन नि।
सक्यो,
त्यसरी हामी विचार गरौँ भनेको त्यसले प्रतीक्षा गरेको भए पछि 2 लाख भने 5 लाख पनि किन्न सक्छ कि, प्रतीक्षा गर्नु पर्यो नि।
सक्छ,
त्यसरी प्रेममा असफल भयो भन्नेमा अब सारा सारा चिज सक्यो भनेर त्यहाँ चाहिँ आवेशमा आएर गलत निर्णय गर्ने होइन, त्यसको चाहिँ सही निर्णय गर्ने अथवा चाहिँ सही बाटो अथवा सही मौका चाहिँ उसलाई चाहिँ केही समयपछि, धेरै कुर्नु पर्ने केही समयपछि त्यो अरूले पनि दिने होइन, अब भित्रैबाट आउँछ, अवश्य पनि आउँछ।
हजुर, हजुर,
त्यही भएर प्रेममा असफल भयो भने यहाँ चाहिँ दुःख मन गर्ने होइन, त्यहाँ केही होला, मन दुःख होला, पीडा होला, जलन होला, सहन नसकला, तर त्यसलाई केही समय चाहिँ धैर्य गरेर बस्यो भने उसलाई मार्ग अवश्य नै निस्कन्छ।
निस्किन्छ। साधुवाद छ सुधिरो भन्तेज्यूलाई, उहाँले अति राम्ररी बुझाइदिनु भएकोमा। यो उहाँले भन्नुभएको यो वचनहरू हाम्रो दर्शकबिनहरूलाई चाहिँ नि मनमा छुओस् र आफूलाई परेको बेलामा यो मनमा आओस् भनेर म प्रार्थना गर्दछु। अब म यस कार्यक्रमको अन्तिम प्रश्न म वीरेन्द्र सरलाई राख्न चाहेँ। सर, भन्छन् त दाइ माया बिना संसार तर्दैन उनीहरू भन्छन्, अब माया बिना संसार कस्तो होला त?
माया बिना संसार त अब मानिस कस्तो छ भने एउटा सामाजिक प्राणी नै हो होइन।
हजुर,
अब सामाजिक प्राणीलाई माया बिना त गाह्रो नै हुन्छ।
हजुर,
अब यदि उसको आफन्त साथीभाइ दाजुभाइ कोही पनि छैन भने माया बिनाको अब जनावरको लाइफ हुन्छ नि, सानोमा छँदा आमा बाबाले अलिकति उनीहरूलाई माया देखाएको हुन्छ, त्यसपछि अलिकति ऊ हुर्किसकेपछि आमा बाबुको मतलब न बालबच्चालाई हुन्छ न बालबच्चालाई आमा बाबुको मतलब हुन्छ, आफू आफ्नै बाटो हुन्छ।
हजुर,
अब कुनै कसैले त्यहाँ चाहिँ एउटा चिज खानेकुरा दियो भने आफूलाई हुर्काएको आफूलाई जन्म दिएको एकअर्कामा पनि त्यहाँ झगडा हुन जान्छ होइन।
हजुर,
अब त्यस्तै पशुको लाइफमा हुन पुग्न सक्छ यदि हामी मानवलाई चाहिँ मायाको छैन भने, किनभने हामी पनि अब दाजुभाइ बिचमा पनि झगडा गर्ने, आमा छोरा पनि झगडा गर्ने, दाजु अनि साथी साथी पनि झगडा गर्ने, त्यस्तो त अब सम्भव छैन।
हजुर,
हाम्रो अब सामाजिक प्राणी भएर माया त हामीलाई चाहिन्छ नै, एक आपसमा बन्धन, चाहे त्यो क्षणिक होस् चाहे लङ टर्म होस्, त्यो बन्धनले हामीलाई बाँधेकै हुनुपर्छ, हुन्छ नि। अब त्यही भएर यो माया बिनाको संसार नाजुक हुनसक्छ हामीलाई होइन, त्यही भएर त्यस्तो हुनु हुँदैन। हामी बुझेर जानेर एउटा मायाकै संसारमा हामी अब गृहस्थी जीवन बिताउने सबै त्यो बाँचेकै हुन्छ, आसमै बाँचेको हुन्छ। आज अघि भर्खर सुधीर भन्दैले भने अहिले नपाए भोलि त माया पाउने भने एउटा आसमा त हामी बाँच्न सकियो नि। त्यही भएर माया बिनाको संसार हामीले कल्पना गर्न सकिँदैन र त्यो सम्भव असम्भव पनि हुन्छ।
हजुर। अब सोचे जस्तो सबैलाई माया त पाउँदैन होला।
हजुर।
अब नपाउनेहरूलाई चाहिँ नि भगवान् बुद्धको शिक्षा अनुसार कस्तो सुझाव दिन सक्छौँ?
माया वास्तवमा भगवान बुद्धले के पनि भनेको छ भने अचिन्तम्पि भवति चिन्तम्पि नभवति।
हजुर।
सोचेको जस्तो केही हुँदैन, हामीले नसोचेको मात्र हुन्छ, हामीले नसोचेको केही पनि हुँदैन, नसोचेको हुन्छ।
हजुर।
यो रीति हो कि संसारको, होइन? भगवान बुद्धले देखाउनु भएको त्यही हो, यो संसारको रीत हो। हामीले यो एउटा व्यक्तिबाट माया पाउने भने आश गर्न सक्छ अथवा त्यो नपाउन सक्छ, किनभने चिन्तम्पि नभवति, सोचेको जस्तो त हुँदैन।
हुँदैन,
अब सायद हामीले सोच्दै नसोचेको व्यक्तिबाट फेरि हामीले माया पाउन पनि सक्छ, होइन?
सक्छ।
अचिन्तम्पि भवति, फेरि त्यहाँ नसोचेको व्यक्तिबाट माया हामीले सोचेको भन्दा बढी माया पाउन पनि सक्छ, होइन?
हजुर।
त्यही भएर यो हामीले के बुझ्नु पर्यो भने हामी सोचे जस्तो माया पनि हुँदैन, नसोचेको जस्तो पनि हुनसक्छ। त्यही भएर हामीले जस्तो अवस्थामा आउँछ, जे जस्तो परिस्थितिमा आउँछ, त्यसलाई सहज रूपमा लिन सक्नुपर्छ, होइन?
हजुर।
अब त्यसलाई चाहिँ अब मैले सोचे जस्तो भएन भनेर त्यसलाई चाहिँ गहन रूपमा त्यसलाई त्यही मात्र चिन्ता गर्दै गर्दै त्यसमा फेरि डिप्रेसनमा जाँदै, होइन, आत्महत्या गर्नेतर्फ त समेत जानु त भएन।
भएन।
तर धैर्य गर्न सक्नु पर्यो। त्यो हामीले शिक्षा के लिनु पर्यो भने मैले सोचे जस्तो सबै कुरा हुनु हुँदैन। अघि नै हाम्रो सुधीर भन्तेले भनिसक्नु भयो, हामी संसारमा हरेक कुरा हामी सोचे जस्तो हुँदै हुँदैन, अल्पेक्षता हुनु पर्यो, होइन?
अल्पचिता पनि यसमा अल्पचिता पनि हुनुपर्छ।
हामीले पाएको चिजलाई चाहिँ राम्रोसँग त्यसलाई ग्रहण गर्ने, नपाएको चिजमा चाहिँ दुःख मन नराख्ने, होइन?
हजुर। हजुर।
अब जे जस्तो छ त्यसलाई चाहिँ उपेक्षा भावले हामीलाई ढाल्न सक्यो भने धेरैको समस्या समाधान हुन्छ, होइन?
हजुर।
त्यो फेरि आत्महत्या गर्नु पनि जानु पर्दैन, डिप्रेसनमा पनि जानु पर्दैन, सबै राम्रो कुराहरू। अनि कसैलाई बदला लिन जानु पनि भाव पनि आउँदैन। अब जस्तै कसैले सोचेको हुन्छ, अघि पनि कुरा आइसक्यो, केटाले एउटा केटीलाई चाहियो, त्यो पाएन भने केटीलाई एसिड हान्ने, केटी केटीलाई बल हत्या गरिदिने, त्यस्तो त आवश्यकता छैन नि। एउटा ढोका बन्द हुँदाखेरि अर्को ढोका खुल्छ भन्ने एउटा भावना पनि हामीले सोच्नुपर्छ। आदर मायाको पाउनको लागि एउटा पसलमा सामान पाएन भनेर हामी अर्को पसलमा नजाने त होइन नि, होइन? हामी पक्कै पनि अर्को पसलमा पुग्छौँ, खोज्छौँ। त्यस्तै अब त्यो हरेक चिजले एउटा उपेक्षा भावले सहज रूपमा हामीले लियो भने हाम्रो लाइफलाई सहज रूपमा अगाडि बढाउन सकिन्छ। तर अब कोही कोही अलि बढी नै आवेगमा आएर आफ्नो भावलाई चाहिँ कन्ट्रोल गर्न नसकेर त्यही केटी चाहिन्छ अथवा त्यही चाहिन्छ, त्यही चिज चाहिन्छ भनेरै त्यसैमा बस्दाखेरि लाइफ नै चाहिँ ड्यामेज भएको कुराहरू हामीले देखेका छौँ, सुनेका छौँ, पढेका छौँ। अब यी कुराहरूबाट टाढा हुनुको लागि चाहिँ एउटा बुद्ध शिक्षाको लागि चाहिँ एउटा नैतिक शिक्षालाई पनि हामीले अलिकति जोड दिएर बालबच्चादेखि नै एउटा नैतिक शिक्षालाई भावितामा ल्याउन सक्यो भने, बढाउन सक्यो भने यी विभिन्न समस्याबाट हामी मुक्ति हुन सक्छौँ। अनि अन्तमा गएर हाम्रो जिन्दगी रमाइलो हुँदै, धर्म कर्म पनि रमाउँदै एउटा अगाडि बढ्न सकिन्छ जस्तो मलाई लाग्छ।
लाग्छ। त्यस्तै अब के मायाले सुखमय जीवन दिन्छ त?
मायाले सुखमय जीवन दिन सक्छ वास्तवमा, किनभने माया भने अघि पनि भने नि एउटा कर्तव्य पालन हो। एक आपसमा कर्तव्य पालन गर्दै गर्दाखेरि त त्यहाँ सुखमय जीवन त अवश्य हुन्छ, होइन?
हजुर। हजुर।
अब हामीले कर्तव्य पालन गर्नु पर्यो, आफ्नो अधिकार मात्र खोज्नु भएन, आफूले गर्नुपर्ने काम नगर्ने, अधिकार खोज्यो भने त्यहाँ त झैझगडा हुन्छ, झैझगडा भएर सुख दिँदैन।
हजुर।
फेरि अब झैझगडा नहुनुको लागि अब आफूले गर्नुपर्ने काम पनि गर्ने, आफूले पाउने अधिकार पनि आफै पाउँछ, काम अधिकार कर्तव्य भने सँगै हिँड्छ। अब समाजमा के छ भने आफ्नो अधिकार मात्र खोज्ने, आफूले गर्नुपर्ने काम चाहिँ नगर्ने, कर्तव्य चाहिँ नगर्ने, त्यो गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ झगडाको बिउ सृजना हुन्छ।
नगर्ने। हजुर। हजुर।
त्यसले गर्दाखेरि सुखमय भने दुःखमय हुन्छ।
हजुर।
त्यो सुखमय जीवन पाउनको लागि हामीले गर्नुपर्ने भनेको एउटा कर्तव्यनिष्ठ, इमान्दारिता, त्याग, सहनशीलता, आत्मीयताले युक्त एउटा भावना राखेर माया साटासाट गर्यो भने समाजमा शान्ति, सुखमय जीवन अवश्य पनि पाउँछ।
अवश्य पाउँछ। साधुवाद छ वीरेन्द्र सरलाई। उहाँले सुखमय जीवन बिताउनुका लागि आवश्यक के के आवश्यक छ भन्ने बारेमा उहाँले प्रश्न पारिदिनु भयो। दर्शकवृन्द, आज हाम्रो यस कार्यक्रम मार्फत यहाँहरूले धेरै ज्ञान हासिल गर्नुभयो होला भन्ने म विश्वास गर्दछु। हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ पाल्नुभएका हाम्रो सुधिरो भन्तेज्यूलाई र हाम्रो वीरेन्द्र सरलाई हाम्रो कमिटी मार्फत मैत्रीपूर्ण साधुवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो यस कार्यक्रमको लागि सहयोग गर्ने हाम्रो दाताहरू पनि हुनुहुन्छ, उहाँहरूको एकपटक नाम लिन चाहन्छु। उहाँहरू हुनुहुन्छ हाम्रो यस कार्यक्रमको लागि हरेक महिना उहाँहरूले सहयोग गर्नुहुन्छ र सहयोग गर्नेहरू व्यक्तिहरूमध्ये उहाँहरू हुनुहुन्छ प्रसन्नवती गुरुमा, दिलहेरा ताम्राकार, सुदर्शन दर्शनधारी, विनोद सिंह, विद्या साई, सानुमैया नानुमैया, प्रदीप मानन्दर, सुमित्रा मानन्दर, लिजला साक्य, बिना नेपाली, अञ्जली साक्य, बुद्धरत्न डङ्गोल, आनन्द डङ्गोल, सावित्री डङ्गोल, चन्द्रलक्ष्मी महर्जन, किरण शोभा ताम्राकार, पूर्णदेवी डङ्गोल, तारा अवाले, समुद्रदेवी ताम्राकार र सबिना महर्जन। उहाँहरूले हाम्रो यस कार्यक्रमको लागि हरेक महिना सहयोग गर्नुहुन्छ भने हाम्रो प्राविधिक पक्षमा सुटिङ, भिडियो एडिटिङ आदि गर्ने हाम्रो भाइहरू हुनुहुन्छ। उहाँहरूको एक कम्पनी छ किङडम प्रोडक्सन। त्यसै गरी उहाँको अर्को पनि एउटा नाम छ ट्रिन्सग्राफी र उहाँहरूको नाम हो राम लक्ष्मण। उहाँलाई पनि र सबैजनालाई साधुवाद व्यक्त गर्दै उहाँहरूलाई सुखी होस्, निरोगी होस्, दीर्घायु होस् भन्ने प्रार्थना गर्दै फेरि पनि अर्को कार्यक्रममा नयाँ विषयलाई लिएर फेरि पनि उपस्थित हुने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु। सबैजनालाई बहुत।